हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। स्वागत छ तपाईँहरूलाई आजको सङ्गतिमा। आउनुहोस् हामी सुरुको प्रार्थना गरौँ अनि सबै कुराहरू उहाँमा समर्पण गर्नेछौँ। हालेलुया। तपाईँ सर्वशक्तिमान, तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, तपाईँ स्वर्गमा विराजमान हुनुहुने तपाईँ महान परमेश्वर भलाई यो आजको समयमा प्रभु फेरि पनि तपाईँको चरणमा आउँदछौँ। अनि जसरी तपाईँको वचनहरूलाई प्रभु अनि अध्ययन गर्नको लागि हामी यस ठाउँमा छौँ, सुरुदेखि अन्तिमसम्म प्रभु जे पनि गर्दछौँ तपाईँको उपस्थितिमा हामीलाई सबै कुराहरू सरल सहज तरिकामा गर्नको निम्ति सहायता गर्नुहोस्। जुन बत्ती इन्टरनेटका समस्याहरू छन् प्रभु, त्यो सबै कुरा प्रभु तपाईँको हातमा राख्दछौँ। अनि जे कुरा गर्दछौँ प्रभु सबैद्वारा चाहिँ प्रभु तपाईँको महिमा प्रशंसा होस्। धन्यवाद छ। सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँको हातमा राख्दछु, प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी एउटा भजनलाई गाउनेछौँ। हिम्स अफ डाउनमा रहेको हाम्रो 321मा रहेको भजनलाई हामी गाउनेछौँ, येशू कस्तो प्यारो मित्र। येशू कस्तो प्यारो मित्र, पापको भार उठाउँदो, दुःख सुखी कहाँ ल्याउनु, हामीलाई वरदान कठोर। कति शान्ति सुख गुमाउँछ, कति दुःख छ व्यर्थमा, कारण ईश्वर कहाँ हामी सब ल्याउँदैनौँ प्रार्थनामा। चारैतिरबाट आउँछ सङ्कट क्लेश र परीक्षा, लौ हरेस खानु पर्दैन ख्रीष्टलाई भनौँ प्रार्थनामा। हाम्रो सबै दुःखमा भागी यस्तो मित्र कहाँ पाउला, हर कमजोरी येशू बोक्छ ख्रीष्टलाई भनौँ प्रार्थनामा। हामी छौँ कि निर्बल दुखी, चिन्ता बोझले लादेका, हाम्रो आश्रय खालि येशू, ख्रीष्टलाई भनौँ प्रार्थनामा। साथीले के गर्छन् हेला, ख्रीष्टलाई भनौँ प्रार्थनामा। उनले रक्षा गर्छन् हाम्रो, उनमा पाउँछौँ सान्त्वना। येशू कस्तो प्यारो मित्र, पापको भार उठाउँदो, दुःख सुखी सदा हामीलाई वरदान कठोर। कति शान्ति सुख गुमाउँछ, कति दुःख छ व्यर्थैमा, कारण ईश्वर कहाँ हामी सब ल्याउँदैनौँ प्रार्थनामा। हुन्छ, यस भजनद्वारा परमेश्वर होस्। मर्निङ डिभोसनको लागि म रोमी भाउजूलाई अनुरोध गर्दछु।
आउनुहोस् हामी पढ्नेछौँ। पहिलो कोरिन्थी अध्याय 13। मैले मानिसहरूका र स्वर्गदूतहरूका भाषाहरू बोले तापनि मसँग प्रेम छैन भने म त ठ्याङ ठ्याङ गर्ने पित्तल वा झ्याइ झ्याइ गर्ने झ्याम्टा जस्तो मात्र भएँ। अनि मसँग भविष्यवाणी गर्ने वरदान भए तापनि र सबै रहस्यहरू र सबै ज्ञानहरू जाने तापनि, साथै पहाडहरू हटाउन सक्ने पुरा विश्वास मसँग भए तापनि मसँग प्रेम चाहिँ छैन भने केही पनि होइन। अनि मैले आफ्ना सारा सम्पत्ति गरिबहरूलाई खुवाउन दिए तापनि र आफ्नो शरीरलाई जल्नका निम्ति सुम्पिदिए तापनि मसँग प्रेम चाहिँ छैन भने मलाई केही पनि लाभ हुँदैन। प्रेमले खुबै सहन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो प्रशंसा गर्दैन, घमण्डले फुल्दैन, ठुको व्यवहार गर्दैन, आफ्नो भलाइ खोज्दैन, झडङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन, अधर्ममा आनन्दित हुँदैन, तर सत्यतामा आनन्दित हुन्छ। त्यसले सबै कुराहरू सहन्छ, सबै कुराहरू विश्वास गर्छ, सबै कुराहरूको आशा गर्छ, सबै कुराहरूमा धीरज धर्छ। प्रेम कहिल्यै टल्दैन, तर चाहे भविष्यवाणी हुन् ती बितेर जानेछन्, चाहे भाषाहरू हुन् बन्द हुनेछन्, चाहे ज्ञान होस् बितेर जानेछन्, किनभने हाम्रो ज्ञान अधुरो हुन्छ अनि हाम्रो भविष्यवाणी अधुरो हुन्छ। तर जब सिद्ध चाहिँ आउँछ तब जो अधुरो छ त्यो हटाइनेछ। आमेन।
आमेन। हुन्छ, धन्यवाद। हुन्छ, त्यस्तै गरेर आजको दैनिक स्वर्गीय मन्ना पढिदिनुको निम्ति म मुनार सिस्टरलाई अनुरोध गर्दछु।
दैनिक स्वर्गीय मन्ना, मे 10। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। भजन सङ्ग्रह 23:5। यस वचनको व्याख्या यस प्रकार रहेको छ। पोखिरहेको भरी कचौराको दुई फरक महत्व छ। यो आनन्दको कचौरा र दुःखको कचौरा हो अनि दुवै पाटोमा भरिएर पोखिन्दछ। प्रभुको आनन्दहरूमा भागीदार हुन चाहनेले उहाँको दुःखको कचौरामा पनि भागीदार हुनुपर्दछ। यदि हामी उहाँसँग राज्य गर्न चाहन्छौँ भने हामीले उहाँसँगै दुःख भोग्नु पर्दछ। तर हामी यस वर्तमान समयका दुःख कष्टहरूलाई हामीमा प्रकट हुने महिमाहरूसँग तुलना गर्न योग्य ठान्दैनौँ र यसैले हामी सङ्कष्टमा पनि आनन्दित हुन सक्षम बनाइन्दछौँ, ताकि सङ्कष्टहरू प्रशस्त हुनेछ, त्यसरी नै आनन्द पनि प्रशस्त हुनेछ। अनि हामी प्रेरित सँगै भन्न सक्दछौँ, आनन्द गर, म फेरि भन्दछु, आनन्द गर। आमेन।
आमेन। हुन्छ, धन्यवाद पढिदिनु भएको लागि। हुन्छ, अब अझै हामी वचनको समयमा छौँ अनि वचनको प्रार्थना गरिदिनुको निम्ति म अमर दाईलाई अनुरोध गर्दछु।
सर्वशक्तिमान परमेश्वर पिता, यो समय चाहिँ आशिषलाई पनि समस्या भन्ने जुन कुराहरू हामीलाई साथसाथै आउँछ। सहायता सबै कुरा आशिष।
आमेन। हुन्छ, धन्यवाद। हुन्छ, म यो वचनको समय ब्रदर आशिषलाई दिँदछु अनि यो समय उहाँले लिनुहुन्छ।
हुन्छ, धन्यवाद समयको निम्ति सबैजनालाई जय मसीह। आवाज क्लियर सुनिराख्नु भएको छ है?
हजुर।
ल, नयाँ सृष्टिको बारेमा हामी अध्ययन गर्दैछौँ। नयाँ सृष्टिको पछिल्लो पटक मात्रै हामीले नयाँ सृष्टिको केही मूलभूत कुराहरूमा छिरेका थियौँ। नयाँ सृष्टिको बारेमा हामीले के हेरेका थियौँ त पछिल्लो पटक? ब्रदर अमर, पछिल्लो पटक एकदमै भर्खर सुरु मात्र भएको थियो। पछिल्लो पटक नयाँ सृष्टिको बारेमा हामीले केही कुराहरू हेरेका थियौँ, मूलभूत कुराहरू हेरेका थियौँ। नयाँ सृष्टिको बारेमा के हेरेका थियौँ त? के सम्झिनु भएको छ? हजुर भन्नु त।
ब्रदर अमर, नयाँ सृष्टिको बारेमा हामीले गत हप्ता के हेरेका थियौँ, के वचन के सुनेका थियौँ नयाँ सृष्टिको बारेमा, के सम्झिनु भएको छ त्यही मात्रै भन्नुहोस् बुदागत रूपमा।
सम्झेको भने चाहिँ हामीले त्यो पहिला सुरु जाँच हुन्छ।
हो हो
त्यसपछि चाहिँ अब जाँचबाट वास्तविक नयाँ सृष्टि चाहिँ हामीलाई दिन्छ भन्ने।
हो, हामीले यही कुरा हेरेको थियौँ। पहिला चाहिँ नयाँ सृष्टिको जाँच हुन्छ अनि मात्रै तिनीहरू वास्तविक रूपमा अमरत्व प्रदान गरिन्छ। नयाँ सृष्टिमा हुनुपर्ने जुन गुण हो अमरत्व, तब मात्रै परीक्षणपछि मात्रै दिइन्छ भन्ने कुरा हेऱ्यौँ। किन त्यस्तो हुँदो रहेछ त्यो पनि हेरेको थियौँ हामीले। सिस्टर रोमी, किन त्यस्तो हुँदो रहेछ नयाँ सृष्टिको लागि चाहिँ, त्यो कुरा सम्झिनु पर्यो है, किन त्यस्तो हुन्छ त?
के भन्नुभयो दाइ हजुरले?
ए, नयाँ सृष्टि हुन योग्य हुनेहरूलाई अथवा चुनिएका बोलाइएका नयाँ सृष्टिहरूको लागि चाहिँ पहिला चाहिँ परीक्षण हुने अनि मात्रै नयाँ सृष्टिको लागि दिइने जुन अमरता हो त्यो दिइने। किन त्यस्तो गरिँदो रहेछ त नयाँ सृष्टिको लागि चाहिँ?
किनभने अब त्यो हामीले हेऱ्यौँ, यदि पहिले नै त्यो अमरता थियो भने चाहिँ त्यसमा नै मान्छे रहिरहने भयो नि त।
त्यसमा नै अमर रहिरहने भयो अनि के हुन्छ?
अनि सबैको मानस पटलमा चाहिँ परमेश्वर पनि यस्तै हुन्छ भन्ने कुरा समेत आउँछ नि त।
कस्तो कस्तो हुनुहुन्छ परमेश्वर, कस्तो हुनुहुन्छ त भन्ने कुरा रहन्छ।
मान्छे चाहिँ पापमा नै रहिरहन्छ अनि
मान्छे पापमा नै रहिरहन्छ तर मर्दैन, अमर रहिरहन्छ।
त्यो पाप हजुर हजुर हजुर।
हजुर।
त्यसपछि के हुन्छ?
त्यसपछि के हुन्छ?
ठिक छ, मानिस चाहिँ पापी भए पनि अमर रहिरहन्छ, मर्दैन। त्यसपछि के हुन्छ त? के भएर चाहिँ परमेश्वरले खासमा परमेश्वर पिताले चाहिँ नयाँ सृष्टिलाई पहिला परीक्षा गर्नुभयो, के कारण के हो त? ठिक छ, एउटा चाहिँ बुँदा चाहिँ के भयो, त्यस पहिला परीक्षण नगरिकन पहिल्यै अमरता दियो भने पाप गर्ने सम्भावना हुन्छ, पाप गर्ने सम्भावना भएर पाप गर्दाखेरि पनि तिनीहरू मर्दैनन्, अमर रहिरहन्छ भने चाहिँ के हुन्छ त त्यसपछि? त्यसपछि के हुन्छ सिस्टर टोमी? हजुर,
यादै आएन मैले के पोइन्ट थियो भने।
ओके। यता सिस्टर मुना, त्यसपछि के हुन्छ? सिस्टर मुना गइसक्नु भयो। ब्रदर जोएल, त्यसपछि हुन्छ के? जोएल के हुन्छ? तपाईँले बुक पनि हेर्न सक्नुहुन्छ, बुकलाई पनि रेफर गर्नु, हेर्न सक्नुहुन्छ। त्यसपछि हुन्छ के जोएल?
त्यसपछि चाहिँ अब
त्यसपछि जोएल भन्नु न, त्यसपछि के हुन्छ?
ठ्याक्कै यादै भएन।
ब्रदर अमर, त्यसपछि के हुन्छ त? ब्रदर अमर,
खासै थाहा भएन।
त्यस्तो हुँदै गयो भने चाहिँ परमेश्वरले 6000 वर्षपछि 1000 वर्ष, 1000 वर्षको अवधिमा शैतानलाई बाँध्दै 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 जाने अनि शैतानले उत्पन्न गरेको पाप र त्यसको असरहरूलाई पनि निराकरण गर्दै गर्दै जाने र अन्तमा चाहिँ एउटा शुद्ध प्योर चाहिँ क्लिन युनिभर्स उहाँले योजना गर्नु भएको हो। तर त्यस्तो नभएर पापी त्यही पनि मर्नै नसक्ने अमर रहिरहने त्यो एउटा चाहिँ त्यस्तो प्राणी चाहिँ अस्तित्वमा रहँदै गयो भने परमेश्वरको योजना नै उलटपुलट हुन्छ के। परमेश्वरले अन्तिममा जसरी चाहिँ एउटा ब्रह्माण्डलाई शुद्ध सिद्ध गर्न चाहनुभएको योजना छ, त्यो योजना नै विफल हुन्छ। त्यस्तो भयो भने मानिसहरूले, विशेष गरी नामधारी चर्चियानिटी क्रिस्चियनडमले, जसले भन्न केही बाँकी राख्दैन, तिनीहरूले के भन्छन्, ए परमेश्वरले नि यस्तो योजना गर्नुभएको रहेछ, मानव जाति नयाँ सृष्टि जेसुकै भने पनि परमेश्वर नै यस्तो हुनुहुँदो रहेछ, परमेश्वरले नै यस्तो चाहिँ पापी संसारलाई चाहिँ बनाउनु खोज्नु भएको रहेछ, पापको मूल जडो स्रोत जरा नै परमेश्वर नै हो भनेर पाप, सम्पूर्ण पापलाई परमेश्वरमा झोच्न समेत भ्याउँछन् तिनीहरूले, बाँकी केही राख्दैनन् भन्न खोजेको हो के। बुझ्नुभयो?
हजुर।
तर परमेश्वरको योजना त्यस्तो छैन। परमेश्वरको योजना त्यस्तो छैन। किन चाहिँ अब चाहिँ परमेश्वरले चाहिँ नयाँ सृष्टिलाई पहिला जाँच गर्नुभएको, अनि त्यसपछि चाहिँ वास्तविक अमरता नयाँ सृष्टिको निम्ति छुट्याइएको वास्तविक अमरता दिन उहाँको योजना के छ त नि? पास्टर रसेलले अझै व्याख्या गर्नुहुन्छ। यसको लागि उहाँले के कसरी व्याख्या गर्न खोज्नु भएको छ है त पास्टर रसेल, यो पढ्नु त। यदि हामी आफूलाई
यदि हामी आफूलाई सोचमा महान सृष्टिकर्तासँग उहाँको घनिष्ठ मित्रका रूपमा राख्छौँ र यस नयाँ सृष्टिका लागि ईश्वरीय व्यवस्थाको दर्शनको कल्पना गर्छौँ भने हामी यस नयाँ सृष्टिको सम्बन्धमा यहोवा परमेश्वरलाई आफैमा यसरी अमूर्त ध्यान गर्नुभएको कल्पना गर्न सक्छौँ।
यहाँ सुरुमा पास्टर रसेलले के भन्दै हुनुहुन्छ भन्दा एउटा भनौँ न मेन्टल पिक्चर के हामीमा आफैमा चाहिँ एउटा चाहिँ विचारमा एउटा चित्र उहाँले कोर्न खोज्नु भएको छ। किन यस्तो भइरहेको छ त नि, नयाँ सृष्टिलाई पहिला चाहिँ किन जाँच गर्ने, यो बुझ्नलाई चाहिँ उहाँको अब दोस्रो लजिक, उहाँको दोस्रो भनौँ न एउटा धारणा के, एउटा चाहिँ आफ्नो आफ्नो बाटोमा भन्नुपर्ने कुरा के छ भन्दा हामी आफूलाई सोचमा महान सृष्टिकर्तासँग उहाँको घनिष्ठ मित्रको रूपमा राख्छौँ। यदि राख्छौँ भने राखौँ अरे, राखौँ है। अब राख्न सुरु गर्नु तपाईँले दिमागमा, सोचमा, विचारमा परमेश्वर पिताको ठ्याक्कै साथी क्या, जसले चाहिँ उहाँको भनौँ न हामी एकदमै एकअर्कामा एउटा चाहिँ बेस्ट फ्रेन्ड छौँ भने उसले के सोचिरहेको हुन्छ, उसको मन हृदयमा के कुरा खेलिरहेको हुन्छ, अधिक कुराहरू त बुझ्छौँ नि हामीले, होइन? बुझ्छौँ नि, होइन?
हजुर।
हो, अब्राहम त्यही कारणले नै साथी भने हुन्। अब्राहमलाई परमेश्वरले साथी भन्नुको कारण नै त्यो हो, किन भन्दा अब्राहमले परमेश्वरको योजना बुझे। कसरी बुझे? परमेश्वरले कुनै समय त्यस्तो एउटा चाहिँ मानव शरीरमा कुनै एउटा चाहिँ सिद्ध व्यक्ति ऱ्यान्समको रूपमा दिनुहुन्छ भन्ने कुरा अब्राहमले बुझेका थिए, अनि उनले आफैले आफ्नो छोरालाई सिद्ध बलिको रूपमा चढाउन खोजे क्या। त्यही कारण त्यो कुरा बुझेर नै परमेश्वरले अब्राहमलाई साथी भन्नुभयो। बुझ्नु हुँदैछ? अब हामी परमेश्वर पिताकै साथी बनाउँ रे दिमागमा, सोचमा, त्यो असम्भव कुरा हो। परमेश्वरको त्यस्तो अगम योजना जुन चाहिँ उहाँले 7,000, 14,000, 21,000 वर्षको उत्पत्तिको पुस्तकको त्यस्तो एउटा चाहिँ फोरकास्ट हामी यो मानव बलले बुझ्नै सक्दैनौँ के, असम्भव छ। त्यो कुरा उहाँको पुत्रले मात्रै बुझ्नुहुन्छ। त्यसै कारणले त वचनमा लेख्छ, उहाँ वचन हुनुहुन्थ्यो, उहाँ परमेश्वरसँगै हुनुहुन्थ्यो उत्पत्तिको पुस्तकमा। त्यही कारणले वचन बोल्नुभयो, अनि उहाँको पुत्रले बुझ्नुभयो, अनि उहाँको कारक तत्त्व परमेश्वर पिताले योजना गर्नुभएको, सोच विचारमा राख्नुभएको कुराहरू उहाँले हुकुम गर्नुहुन्थ्यो। उहाँको विचार बुझ्ने अरू कोही थियो? उहाँको पुत्रले पिताको विचार आउँदा भन्न नसक्दै पहिले बुझ्नुहुन्थ्यो क्या। अनि परमेश्वर पिताको विचार थियो, पृथ्वी त बनाउनु भयो, पृथ्वी शून्य थियो, अन्धकार थियो, अनि उहाँले विचार गर्नुभयो, के विचार गर्नुभयो? उज्यालो होस्। अनि के त परमेश्वर पिताको पुत्रले उज्यालो बनाइदिनु भयो। यूहन्नाको पुस्तकमा त्यही कारण लेख्छ, सबै कुराहरू उहाँद्वारा बनिएका कुरै पनि कुरा उहाँ बिना बनिएन के। परमेश्वर पिताको एकलौटे पुत्रले मात्रै परमेश्वर पिता जो चाहिँ स्वर्ग सृष्टि गर्नुभयो, ब्रह्माण्ड सृष्टि गर्नुभयो, जो सृष्टि स्वर्गको पनि स्वर्गमा अटाउनुहुन्न, उहाँको त्यो विचारहरू बुझ्ने उहाँको पुत्रले बाहेक कसैले बुझ्न सक्दैन। स्वर्गदूतले समेत बुझेनन्। त्यही कारणले त नुहाको जल प्रलय भयो। स्वर्गदूत जसलाई चाहिँ उहाँले करूबहरू बनाउनु भयो, मानिसहरूको चाहिँ रेखदेख गर्न करूबहरू बनाउनु भयो, उहाँको स्पेसल मेसेजलाई जाऊ तिमी मानव शरीरमा प्रकट भएर मानवहरूलाई भन, परमेश्वर पिताको इच्छा यो यो छ भनेर भन भनेर पठाउनु भएको हो। यहाँ चाहिँ मानव शरीरको चाहिँ स्त्रीहरूसँगै घरजम गरेर बस्यो। उहाँको विचारलाई उहाँकै एकलौटे पुत्रले मात्रै मात्रै बुझ्न सक्नुहुन्छ के, अरू कसैले बुझ्नै सक्दैन। बुझ्नु हुँदैछ?
हजुर।
त्यही पनि केही समयको निम्ति चाहिँ हामी उहाँको साथी बनाउँ रे। अनि त्यो विचारमा मात्रै के, विचारमा हामी उहाँको साथी बन्न प्रयास गरौँ। अब विचार गर्न सुरु गर्नुहोस् है। ल, कस्तो विचार गर्नु? पास्टर रोसलले के भन्नुहुन्छ त यस नयाँ पढ्नु त यस नयाँ सृष्टिका लागि
राख्छौँ र यस नयाँ सृष्टिका लागि ईश्वरीय व्यवस्थाको दर्शनको कल्पना गर्छौँ भने हामी।
स्क्रिनबाट बस यति, एकछिन एकछिन। ईश्वरीय व्यवस्थामा त परमेश्वर पिताको दिव्य योजनामा भनौँ न नयाँ सृष्टिको लागि के हो त नि खासमा, यसरी किन पहिले चाहिँ जाँच गर्नुपर्छ भनेर चाहिँ त्यो व्यवस्था, त्यो अर्गनाइजेसन, त्यो उहाँले गर्नुभएको प्रावधानलाई कल्पना गर्छौँ भने कल्पना गर्न सुरु गरौँ भने हामीले कल्पना गर्न सुरु गर्नुभयो सोच विचारमा उहाँको नजिकको चाहिँ साथी बन्न सुरु गर्नुभयो सोचमा विचारमा। गर्नु भएन, सुरु गर्नु भएन, गर्नु हुँदैछ।
हजुर,
हजुर।
सोच विचार। यो फेरि म पनि फेरि भन्छु, यो असम्भव छ के। हामी उहाँको चाहिँ जसले चाहिँ ब्रह्माण्ड सृष्टि गर्नुभयो उहाँको दिमागभित्र पसेर उहाँको विचार मनन गर्न सोच्न अकल्पनीय छ, यो असम्भव अकाट्य छ, हामीले सक्दैनौँ के। म फेरि पनि भन्छु, उहाँको पुत्रले मात्रै सक्नुहुन्छ, जसले उहाँले विचार गर्नुभएको कुराहरू हुकुम गर्नुभन्दा पहिल्यै चाहिँ बनाउनु भयो। अनि त्यस्तो एउटा लोगोसको रूपमा रहनुभएको उहाँको पुत्र, उहाँले चाहिँ परमेश्वर आफ्नो बुवाले चाहिँ जाऊ तिमी मानव शरीरमा रेन्सम सेक्रिफाइस गर्नुको निम्ति संसारमा जाऊ भन्दाखेरि समेत त्यसपछि हुने के हो, त्यो मानव शरीरमा मर्दाखेरि के हुन्छ भन्ने कुरा नबुझिकनै उहाँले चाहिँ आफ्नो स्पिरिचुअल नेचरलाई त्याग्नुभयो। उहाँले मात्रै बुझ्न सक्नुहुन्छ कि हामीले बुझ्न सक्दैनौँ। हामी मानव शरीर जसले हाम्रो हातमा चाबी हुँदाहुँदै चाबी खोज्न मुनिन्छौँ, जसले हामी आफै आफैलाई बुझ्न सक्दैनौँ, हामीले उहाँको विचारलाई बुझ्नै सक्दैनौँ के। म फेरि पनि भन्छु, त्यही पनि एउटा प्रयास गरौँ, कल्पना गरौँ। हामी
हामी यस नयाँ सृष्टिको सम्बन्धमा यहोवा परमेश्वरलाई आफैमा यसरी अमूर्त ध्यान गर्नुभएको कल्पना गर्न सक्छौँ।
कल्पना मात्रै गर्न सक्छौँ, कल्पना गरौँ है। उहाँले यसरी ध्यान गर्नु पर्यो। विशेष गरी नयाँ सृष्टि बनाउँदाखेरि, नयाँ सृष्टिको योजना गर्दाखेरि उहाँले केही कुराहरू ध्यान गर्नुभयो, विचार गर्नुभयो। कस्तो? परमेश्वरका सन्तानहरूमध्ये
परमेश्वरका सन्तानहरूमध्ये कुन वर्गलाई म मेरो सृष्टिहरूको यो सर्वोच्च तह वा स्वर्गदूतहरू सर्वोच्च तह वा वर्गमा रूपान्तरण हुनको विशिष्ट सुअवसर प्रस्ताव गरौँ त।
परमेश्वर पिताले सोच्नुभयो अरे क्या, यसरी सोच्नुभयो अरे, कल्पना गर्दैछौँ हामी। अब परमेश्वर पिताले सोच्नुभयो, उहाँले चाहिँ अब सृष्टिहरूको विभिन्न तहहरू बनाउँदै गर्दा सबैभन्दा निम्न तहमा वनस्पतिहरू बनाउनु भयो, त्यसपछि जीव जनावर बनाउनु भयो, आकाशमा उड्ने पन्छीहरू बनाउनु भयो, उत्पत्तिमा यो विवरणहरू छ। त्यसपछि आदम बनाउनु भयो, करूबहरू बनाउनु भयो, अनि त्यसपछि उहाँको योजनामा अझै सबैभन्दा माथि अस्तित्वको, जीवनको अस्तित्वको सबैभन्दा माथि चाहिँ डिभाइन नेचर, एउटा चाहिँ अमरत्व जुन चाहिँ उहाँ आफै त्यो तहमा हुनुहुन्थ्यो, त्यो तहमा कुनै वर्गलाई भनौँ न कुनै झुन्डलाई त्यो तहमै चुन्दाखेरि कसलाई चाहिँ त्यो कुरा प्रस्ताव गरौँ त भनेर उहाँले सोच्नु पर्यो। सृष्टिको प्रत्येक क्रम,
सृष्टिको प्रत्येक क्रम पहिले नै मेरो स्वरूपमा छ। मानिस, स्वर्गदूतहरू, करूब, सेराफिम र प्रधान स्वर्गदूत। जब मेरो योजना यसको चरम सीमामा पुग्दछ र परीक्षणहरू सबै समाप्त हुन्छन्, तब प्रत्येक आफ्नो पूर्णता र अस्तित्वमा सबै परम सुखी हुनेछन्।
बस यति मात्रै उहाँले सोचिराख्नु भएको छ है। हामीले उहाँको सोच मात्रै एउटा चाहिँ भनौँ न सोच, उहाँले के सोच्नु भएको भन्ने कल्पना गर्दैछौँ। उहाँले सोचिराख्नु भएको छ, मानिस बनाउनु भयो, स्वर्गदूतहरू बनाउनु भयो, करूब, सेराफिम, प्रधान स्वर्गदूत, आर्केङ्गल सबै के अरे माइकल, ग्याब्रियल सबै बनाउनु भयो। अनि सबै उहाँको स्वरूपमा थिए। यस अर्थमा कि तिनीहरूसँग एउटा इन्टेलिजेन्स, ठिक र खराब, असल र खराब छुट्याउने शक्ति थियो के, एउटा इन्टेलिजेन्स, सोच विचार गर्ने शक्ति थियो। स्वर्गदूतहरूमा पनि थियो, करूबहरूमा थियो, सेराफिमहरूमा थियो, आदम मानिस हब्बामा थियो, आदम र हब्बामा थियो। अनि त्यसपछि होइन, जब चाहिँ उहाँको योजना चरम सीमामा पुग्दछ नि, त्यो भनौँ अर्थ उहाँको योजना चाहिँ हजार हजार वर्षसम्म चलिरहन्छ, अनि त्यसको एउटा कल्मिनेसन चरम सीमा उत्कर्षमा पुग्दछ। अनि सबै परीक्षणहरू स्वर्गदूतहरूलाई, करूबहरूलाई, सेराफिम, प्रधान स्वर्गदूत, मानिस, आदम, हब्बा सबैको परीक्षण सिद्धिएपछि एउटा त्यो कल्मिनेसनमा भनौँ न चाहिँ चरम सीमा उत्कट सीमामा पुग्दछ। तबै सबै प्रत्येक चाहिँ के त आफ्नो पूर्णता र अस्तित्वमा परम सुखी हुनेछन्। अर्थात् चाहिँ जब चाहिँ पृथ्वी चाहिँ एउटा अदनको बगैँचा जस्तो हुन्छ, सबै कुरा, सबै त्यहाँ अस्तित्वहरू, जीवनको अस्तित्वमा रहेका सबै प्राणीहरू चरम सुखी हुनेछन्। किन भन्दा त्यो त्यति बेला चाहिँ अदनको बगैँचा हुनेछ। तर तिनीहरूमध्ये फेरि पढ्नु त,
तर तिनीहरूमध्ये कुनलाई ईश्वरीय प्रकृतिको भागीदार बन्ने आशिषहरू र अवसरहरूको भव्य प्रस्ताव राख्छ?
उहाँले सोचिराख्नु भएको छ, तर फेरि तिनीहरूमध्ये चाहिँ कसलाई त नि ईश्वरीय प्रकृतिको भागीदार अथवा अमरताको भागीदार बन्ने आशिष र अवसरहरू त्यो प्रस्ताव चाहिँ राख्नु त उहाँले सोचिराख्नु भएको छ अरे। स्वाभाविक रूपमा
स्वाभाविक रूपमा उहाँद्वारा पहिले जन्माइनु भएको पिताको विचारमा तुरुन्तै आउनुहुन्छ,
जो
जो पहिले नै उच्चतम हुनुहुन्थ्यो, असङ्ख्यहरूमा सबैभन्दा प्रमुख, पहिले नै आफूसँगै हुनुहुन्थ्यो। प्रभु शक्तिशाली र जसको माध्यमबाट उहाँले सबै थोकहरू सृजना गर्नुभयो र जसले प्रत्येक पक्षमा आफ्नो पिता र सृष्टिकर्ताप्रति आफ्नो निष्ठा वफादारिता देखाउनु।
उहाँले अब यो कसलाई यस्तो प्रकृति दियो भनेर सोच्दै गर्दा सम्भवतः चाहिँ उहाँकै आफ्नै एकलौटे पुत्र चाहिँ आउनु पर्छ, आउनुभयो होला। हामी उहाँको सोचलाई कल्पना मात्रै गरिरहेछौँ। किन आउनु भएको हुनसक्छ भन्दा उहाँको पुत्र पहिल्यैदेखि नै उच्चतम हुनुहुन्थ्यो कि पिताको हरेक कुराहरू बुझ्नुहुन्थ्यो, सबै कुरा उहाँद्वारा नै बनिए। त्यो बनाउँदाखेरि पिताको इच्छा उहाँले पूर्ण रूपमा बुझ्नु भएको थियो, जस्तो चाहनु भएको जस्तो विचार गर्नुभएको त्यस्तै बनाइदिनु भयो अरे पुत्रले, होइन? अनि शक्तिशाली हुनुहुन्थ्यो, सबै थोकहरू उहाँद्वारा नै बनिए। अनि प्रत्येक पक्षमा उहाँको बुवासँग चाहिँ जो श्री ब्रह्माण्ड सृष्टिकर्ता हुनुहुन्थ्यो, वफादार हुनुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो क्या। त्यो कारणले गर्दा उहाँको पुत्र नै पहिला उहाँको दिमाग, सोच विचार पिताको सोच विचारमा आएको हुनुपर्छ, त्यो दिव्य प्रकृति दिनको निम्ति। यसकारण नै
यसकारण नै उहाँलाई नै पहिले ईश्वरीय प्रकृति र यसको महिमा, आदर र अमरता प्राप्त गर्ने अवसर प्रदान गरिन्छ।
त्यस कारणले नै उहाँलाई नै, उहाँको पुत्रलाई नै पहिला सुरुमा चाहिँ ईश्वरीय प्रकृति, महिमा, आदर, अमरता प्राप्त गर्ने अवसर प्रदान गरिनेछ, गरियो पनि। सारा परिपूर्णताले।
सारा परिपूर्णताले उहाँमा बास गरेकोमा पिता प्रसन्न हुनुभयो।
यसैले कि
यसैले कि सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्।
कलस्सी 1:18-19 यही कारणले लेखिएको, किन भन्दा सबै सारा परिपूर्णता उहाँमा बास गरेको थियो, परिपूर्ण हुनुहुन्थ्यो उहाँ, हरेक अस्तित्वको तहमा पनि परिपूर्ण हुनुहुन्थ्यो, होइन? उहाँलाई नै पहिलो स्थान दिइयो। उहाँसँग
उहाँसँग पहिले नै अरू सबैभन्दा बढी श्रेष्ठता थियो र यसलाई विश्वासका साथ प्रयोग गरिसकेपछि पिताले दिनुपर्ने जे केही उच्च आदर र गरिमाहरूमा बढुवाको हकमा उहाँ नै स्वाभाविक रूपमा पहिलो स्थानमा हुनुहुन्थ्यो।
उहाँ पहिल्यैदेखि नै श्रेष्ठ हुनुहुन्थ्यो। बनेको कुरा कुनै पनि उहाँको पुत्र बिना बनिएन। उहाँ पहिल्यैदेखि नै श्रेष्ठ हुनुहुन्थ्यो, तर के स्पिरिचुअल नेचरमा हुनुहुन्थ्यो, डिभाइन नेचरमा हुनुहुन्थेन, स्पिरिचुअल नेचरमा हुनुहुन्थ्यो। अनि त्यो श्रेष्ठता, त्यो पद, त्यो जिम्मेवारीलाई विश्वासको साथ प्रयोग गरेपछि पिताले आफ्नो यो दिव्य योजनामा राख्नुभएको उच्च आदर, गरिमा, अमरत्व चाहिँ दिनको निम्ति उहाँ नै स्वाभाविक रूपमा अथवा उहाँको पुत्र नै स्वाभाविक रूपमा पहिलो स्थानमा हुनुहुन्थ्यो पहिलेदेखि। जससँग
जससँग उसलाई दिइनेछ र उसँग प्रशस्त हुनेछ।
बस जससँग उसलाई दिइनेछ र उसँग प्रशस्त हुनेछ। मत्ती 25:29 पद पढ्नु त।
किनभने हरेक जससँग छ उसलाई दिइनेछ र उसँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यसबाट जे त्योसँग छ त्यो पनि खोसिनेछ। अनि त्यस बेकम्मा दासलाई बाहिरको अँध्यारोमा फालिदेऊ, त्यही रुवाबासी र दारा किटाइ हुनेछ।
यो प्याराबलको बारेमा त हामीले अलिअलि हेरिसकेका छौँ होइन। मत्ती 25 प्याराबलमा ट्यालेन्टहरू दिएको थियो, पाउन्ड्सहरू दिएको थियो, जसले विश्वासपूर्वक प्रयोग गर्यो त्यसलाई झन् थप दिए। यसरी नै पुत्रलाई पनि पहिलेदेखि नै केही अधिकारहरू दिएको थियो कि, अनि उहाँले विश्वासपूर्वक विश्वस्तका साथ त्यो अधिकारहरू पिताकै इच्छा अनुरूप चाहिँ प्रयोग गर्नुभयो, पितासँग आज्ञाकारी हुनुभयो। त्यस कारणले उहाँलाई अझै थप दियो, अर्थात् डिभाइन नेचर दियो, उहाँलाई नै दियो। त्यसपछि पढ्नु।
विश्वासी सबैभन्दा निर्णायक परीक्षाहरू, अनुभवहरू र अनुशासनहरू अधीनमा राखिनु परे तापनि यसको अर्थ विश्वासले यसको इनाम पाउनेछ। विश्वासीले यसको इनाम पाउनेछ। एउटा छोरो सबैभन्दा
एकछिन एकछिन, बस बस यति मात्रै। यसलाई इङ्ग्लिसमा पढिदिनु कसैले। इङ्ग्लिसमा पढिदिनु सेन्टेन्सलाई। To him that hath shall be given.
To him
To him that पढ्नु।
that hath shall be given, and he shall have more abundance. Faithfulness shall have its reward, even though this shall mean that the faithful one must be subjected to trials, experiences, and disciplines of the most crucial kind.
परमेश्वर पिताले आफ्नो सृष्टिहरूलाई इनाम दिनुहुन्छ। त्यो इनाम त्यसै दिनुहुन्न उहाँले, होइन? पहिला के जिम्मेवारीहरू दिनुहुन्छ, पाउन्ड्स ट्यालेन्ट्सहरू दिनुहुन्छ, त्यसलाई विश्वस्तपूर्वक प्रयोग गर्दै गर्दा विभिन्न किसिमका ट्रायल्सहरू, अनुभवहरू, जाँचहरू, परीक्षाहरू आउँछ, होइन? एकदमै कठिन परीक्षाहरू आउन सक्छ। तर ती परीक्षाहरूमा पनि के त, यदि विश्वस्तपूर्वक चाहिँ लागिरह्यो भने त्यसको इनाम छ। अब यो लास्ट सेन्टेन्स पढ्नु त, लास्ट सेन्टेन्सलाई अन्डरलाइन गर्नु चाहिँ यसले एकदमै धेरै बोझिलो कुरा भनेको छ। पहिला इङ्ग्लिसमा पढ्नु त, इभन दो अ सन, इङ्ग्लिसमा even though a son.
Even though a son, a most loyal son, a most devoted son, he could not be granted a share in this divine nature unless, first of all, his faith and loyalty be put to most crucial test.
तपाईँहरूले नि इङ्ग्लिस त पढ्नु भएको छ होइन, त्यो इङ्ग्लिसलाई पढ्दाखेरि अझ त्यो एम्फसाइजहरू गर्नुपर्छ। कति सेन्टेन्सहरू चाहिँ एम्फसाइज गर्दाखेरि चाहिँ अझ बढी पृथक अर्थ आउँछ। Even though a son, a most loyal son, a most devoted son, he could not be granted a share in this divine nature unless first of all his faith and loyalty be put to most crucial test. अब यसलाई यो वाक्यले भन्यो कि यति मात्रै भन्नु त, यो इङ्ग्लिस सेन्टेन्सले के भनिरहेछ? ब्रदर जोय, यसलाई नेपालीमा इङ्ग्लिसमा दुईटैमा अन्डरलाइन गर्नु है।
त्यही एकलौटे छोरा जुन चाहिँ जुन लोयली छ अनि जुन समर्पित भएको जुन छोरालाई चाहिँ त्यही डिभाइन नेचर पाउनको लागि चाहिँ सबै यो जुन उहाँको फेथ र उहाँको यो जुन के भन्छ समर्पित भएको कुरालाई चाहिँ जुन उहाँले चाहिँ टेस्ट गराउनु भयो भने।
त्यो गराउँदाखेरि के भयो त? हामी के बारेमा हेरिरहेछौँ? पास्टर रसेलले के कन्टेक्समा उहाँले लजिकहरू दिइराख्नु भएको छ? हामीले त्यो मेन पाटो के हो? पास्टर रसेलले के को बारेमा लजिक दिइराख्नु भएको छ के? हामीले अघिल्लो च्याप्टर के अरे खण्डहरूमा हरफहरूमा हेऱ्यौँ नि, पास्टर रसेलले एउटा क्वेसन गर्नुभएको छ, डिभाइन नेचरमा बोलाइएका नयाँ सृष्टिलाई पहिला किन परीक्षा हुनुपर्छ भन्ने कुराको लजिक दिन उहाँले यहाँ केमा कुरा ल्याएर जोड्नुभयो? उहाँको एकलौटे पुत्रलाई समेत। अब पढ्नु त नेपालीमा।
एउटा
नेपालीमा कसरी?
छोरा, एक सबैभन्दा वफादार छोरा, एक सबैभन्दा समर्पित छोरा भए तापनि सबैभन्दा पहिले उहाँको विश्वास र वफादारितालाई सबैभन्दा निर्णायक परीक्षाहरूमा नराखिएसम्म उहाँलाई पनि ईश्वरीय प्रकृतिमा हिस्सा दिन सकिँदैन।
त्यो खासमा यस्तो हुनुपर्ने, एउटै छोरा सबैभन्दा वफादार, एउटै छोरा सबैभन्दा समर्पित एउटै छोरा भए तापनि सबैभन्दा पहिले उहाँको विश्वास र वफादारितालाई सबैभन्दा निर्णायक परीक्षाहरूमा नराखिएसम्म कन्डिसन उहाँलाई समेत पनि यस ईश्वरीय प्रकृतिमा हिस्सा दिन सकिएन अरे के? बुझ्नुभयो?
हजुर।
यो कन्टेक्समा रहेर अब बल्ल हामीले बुझ्छौँ परमेश्वर पिताले चाहिँ अब नयाँ सृष्टिमा बोलाइएका चुनिएका 1,44,000लाई किन पहिला परीक्षा गर्नुपर्ने रहेछ भन्ने कुरा बल्ल बुझ्यो के? बुझ्नुभयो? किनकि उहाँले आफैले जन्माउनु भएको एउटै छोरा जो चाहिँ सृष्टिको उत्पत्तिदेखि पहिल्यैदेखि वफादार हुनुहुन्थ्यो, उहाँको हरेक सोच विचारहरू बुझ्नुहुन्थ्यो, उहाँको नजिकको व्यक्ति, उहाँको नजिकको एउटा प्राणी होइन, जसले चाहिँ सबै कुराहरूमा वफादार हुनुभयो, त्यही एउटै पुत्रलाई समेत भनौँ न त्यति उच्च तहमा आफूले नै एउटा चाहिँ राख्नु भएको, प्रावधान गर्नुभएको डिभाइन नेचरमा लानको निम्ति आफ्नै पुत्रलाई समेत परीक्षाहरूमा नराखिएसम्म, अर्थात् पहिला परीक्षाहरूमा एकदमै मानव जातिले भोग्न सक्ने सबैभन्दा कठिन परिस्थितिहरूमा राखिएपछि मात्रै त्यो दिव्य प्रकृतिमा के अरे भागीदार बनाउनु भयो। अनि बल्ल हामीले बुझ्छौँ कि उहाँले अरू मानव जाति 1,44,000लाई किन चाहिँ पहिला जाँच गर्नुहुन्छ। बुझ्नुभयो? बुझ्नु हुँदैछ?
हजुर।
पास्टर रसेलको लजिक यो हो। लजिक चाहिँ उहाँले दिइराख्नु भएको छ। किन पहिला चाहिँ प्रश्न खडा गर्नुभयो, किन यस्तो हुन्छ त नि? नयाँ सृष्टिको निम्ति पहिला किन परीक्षा हुनुपर्छ? आदमको जस्तो, जस्तै आदम पहिला मानवको निम्ति बनिएको थिए, पहिला सिद्ध मानव बनियो अनि त्यसपछि परीक्षा भयो। स्वर्गदूतहरू स्वर्गदूतकै एक्जिस्टेन्स अस्तित्वको तहमा पहिला सिद्ध बनाइयो, त्यसपछि परीक्षा भयो। तर नयाँ सृष्टिको लागि चाहिँ ठ्याक्कै उल्टो किन हुन्छ त? यसको कारण देखाउँदै गर्दा उहाँले पुत्रको कुरा ल्याउनु भयो के, बुझ्नुभयो? फेरि म इङ्ग्लिसमा पढ्छु। Even though son a most loyal son, a most devoted son, he could not be granted a share in this divine nature unless first of all his faith and loyalty be put to Most crucial test. बुझ्नुभयो? यस कारणले उहाँले नयाँ सृष्टिको निम्ति जो चाहिँ अमरताको निम्ति बोलाइएको छ तिनीहरूको निम्ति चाहिँ पहिला परीक्षा राख्नुभयो के, बुझ्नुभयो? अब नेक्स्ट प्याराग्राफ।
नयाँ सृष्टिको यो रूपरेखा र नयाँ सृष्टिको मुख्य र प्रमुखको रूपमा एक मात्र जन्माइनु भएको यो चयन परीक्षणहरू, अनुशासनहरू, अपमानहरू र आफ्नो योग्यता प्रमाणित गर्न अन्य आवश्यक अनुभवहरूको अधीनमा मानिस सृष्टि हुनु अघि नै ईश्वरीय सल्लाहमा निर्धारण गरिएको थियो।
बस, इङ्ग्लिसमा यो अन्डरलाइन गर्नु, had already been determined upon in the divine council before man was created. यसलाई अन्डरलाइन गर्नु है। यसले पनि फेरि अर्को चाहिँ बोझिलो कुरा भनेको छ। अब नेपालीमा फेरि एकचोटि खण्ड खण्ड पढ्नु त, नयाँ सृष्टिको
नयाँ
नयाँ सृष्टिको यो रूपरेखा र नयाँ सृष्टिको मुख्य र प्रमुखको रूपमा एक मात्र जन्माइनु भएको यो चयन
बस यो चयन, नयाँ सृष्टिको रूपरेखा। उहाँले अब नयाँ सृष्टि जो चाहिँ उहाँको चाहिँ उहाँले बनाउनु भएको जीवनको तह, अस्तित्वको तहहरू सबैभन्दा उच्च छ, जहाँ अमरता हुन्छ, त्यो नयाँ सृष्टिको निम्ति चाहिँ त्यो नयाँ सृष्टिको रूपरेखा कोर्नु हुँदा नयाँ सृष्टिको मुख्य र प्रमुखको रूपमा उहाँले आफैले जन्माउनु भएको एकमात्र पुत्रको चयन गर्दाखेरि चाहिँ के भयो त? परीक्षणहरू,
परीक्षणहरू, अनुशासनहरू, अपमानहरू र आफ्नो योग्यता प्रमाणित गर्न अन्य आवश्यक अनुभवहरूको अधीनमा मानिस सृष्टि हुनु अघि नै ईश्वरीय सल्लाहमा निर्धारण गरिएको।
मानिस सृष्टि हुने अघि, अर्थात् आदम सृष्टि हुनु अघि, आदम सिद्ध मानव बनिनु अघि नै उहाँले चाहिँ नयाँ सृष्टिको रूपरेखा कोरिसक्नु भएको थियो। फेरि अचम्म नमान्नु, कसरी सबै रूपरेखा कोर्न सक्नुहुन्छ? उहाँको विचार अगम्य छ, मैले भनिरहेको छु त, उहाँको विचारभित्र हामी पस्नै सक्दैनौँ के। उहाँले पहिल्यै योजना गर्नुभएको थियो अरे, होइन? मानव बनाउनु, मानव आदम सिद्ध अवस्थितिमा बनाउनु भन्दा पहिल्यै योजना गर्नुभएको थियो अरे, होइन? कुनै एउटा त्यस्तो चाहिँ ऱ्यान्सम सेक्रिफाइस चाहिन्छ, अनि त्यो परीक्षाहरूबाट भएपछि अनि के त उहाँको विश्वासयोग्यता चाहिँ प्रुभ भएपछि मात्रै अनि के त नयाँ सृष्टिको मूल बनिनुहुन्छ। त्यो चाहिँ उहाँको एकमात्र जन्माएको एउटै पुत्र हुनुहुन्छ, त्यो शिर चाहिँ उहाँ नै हुनुहुन्छ भन्ने कुरा परमेश्वर पिताको चाहिँ ईश्वरीय भनौँ न आफ्नो सोच विचारमा पहिले निर्धारण भएको थियो अरे क्या। यो कुनै अचम्मको कुरा होइन, उहाँले पहिल्यै निर्धारण गर्नुभएको थियो अरे। बुझ्नुभयो? परमेश्वर पिताले पहिल्यै नै निर्धारण गर्नुभएको थियो अरे क्या, मानव आदम बनाउनुभन्दा अघि नै। बुझ्नु हुँदैछ? किन उहाँको निम्ति कुनै कुरा असम्भव नै छैन। उहाँको अगम विचार सोचलाई कसैले बुझ्नै सक्दैन, किन उहाँको विचार मानवको विचारभन्दा धेरै माथि छ के। उहाँले पहिल्यै विचार गर्नुभएको थियो, यसमा हामीले केही अचम्म मान्नुपर्ने केही छैन परमेश्वरलाई।
परमेश्वरलाई यो पहिले नै थाहा थियो मानवीय सृष्टि पतित हुनेछ।
परमेश्वरलाई पहिले नै थाहा थियो कि
थाहा थियो कि उसको मानवीय सृष्टि पतित हुनेछ।
यहाँ अलिक मिस्टेक भएको छ। परमेश्वरलाई यो पहिले नै थाहा थियो कि उहाँको यहाँ मिस्टेक भएको छ, उहाँको मानवीय सृष्टि पतित हुनेछ। अनि होइन, ठिक छ, उहाँको मानवीय पतित हुनेछ, उहाँको मानवीय सृष्टि पतित हुनेछ। त्यसपछि पढ्दै जानु। उहाँले
उहाँले उसको सजाय मृत्युदण्ड दिनुपर्छ भनेर निर्धारण गर्नुभयो।
र
उहाँले आफ्नो एकमात्र जन्माइनु भएमाथि राख्नुहुने परीक्षा चाहिँ उहाँले आफ्नै स्वतन्त्र इच्छाले मानव जाति मुक्तिदाता बन्नु पर्दछ भन्ने पूर्व निर्धारित
बास यति मात्रै। उहाँले पहिल्यै भनौँ न मानव आदम बनाउनुभन्दा पहिल्यै थाहा गर्नुभएको थियो अरे क्या। उहाँको ज्ञानमा पहिल्यै थाहा थियो अरे बनाए पनि यो पतित हुन्छ अनि यसको सजाय मृत्युदण्ड हुन्छ, त्यसले मृत्यु भोग्छ भनेर पहिल्यै थाहा थियो, पहिल्यै निर्धारण पनि गर्नुभएको थियो अरे परमेश्वर पिताले। अब यो तपाईँहरूलाई यो भन्दाखेरि अलिक अचम्म लाग्न सक्छ, कसरी पहिले थाहा थियो अनि पहिले पाप गर्छ मृत्यु भोग्छ भनेर पनि किन बनाउनु भयो होला भने फेरि अचम्म मान्न सक्नुहुन्छ नि होइन तपाईँहरू,
हजुर।
होइन? मैले अस्ति नै के भनेको थिएँ, परमेश्वरको योजनालाई बुझ्न what if, if else, what if so, otherwise भनेर बुझिँदैन कि क्वेसन खडा गर्ने होइन। परमेश्वरलाई पहिल्यै थाहा थियो, पहिल्यै त्यसरी नै निर्धारण गर्नुभयो, किन गर्नुभयो त? उहाँको योजनालाई बुझ्ने हामीले प्रयास गर्नुपर्छ। यो कुराहरूलाई व्याख्या गर्नको एउटा पद छ, यो पदले प्रश्न भन्छ। यशैया 55को 6 देखि पढ्दै जान्नु त तल कसैले।
यशैया 55 भन्नुभयो।
यशैया 55 6 पददेखि पढ्दै जानु 11सम्म, 10 पदसम्म।
जबसम्म परमप्रभुलाई भेटाउन सकिन्छ तबसम्म तिमीहरूले उहाँको खोजी गर। उहाँ नजिक हुनुहुँदा तिमीहरूले उहाँलाई पुकार। दुष्ट मानिसले आफ्नो चाल र अधर्मी मानिसले आफ्ना विचारहरू त्यागोस् अनि परमप्रभु कहाँ फर्कोस् र उहाँले त्यसमाथि दया देखाउनु हुनेछ। त्यो हाम्रा परमेश्वर कहाँ फर्कोस्, किनकि उहाँले प्रशस्त गरी क्षमा गर्नुहुनेछ।
एकछिन, अब 8 एकछिन है, 8 पददेखि अलिक बिस्तारै चर्को स्वरमा, किनकि
किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन्, न त तिमीहरूका चालहरू मेरा चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ।
9 पद।
किनकि जसरी आकाश पृथ्वीभन्दा उच्च छ, त्यसरी नै मेरा चालहरू तिमीहरूका चालहरूभन्दा र मेरा विचारहरू तिमीहरूका विचारभन्दा उच्च छन्। किनकि जसरी आकाशबाट पानी र हिउँ झर्छ र त्यतैतिर फर्किँदैन, तर पृथ्वीले छर्नेलाई बिउ र खानेलाई रोटी दियोस् भनेर त्यसलाई सिँच्छ र त्यसलाई उब्जनी दिने र कोपिला हाल्ने तुल्याउँछ। मेरो मुखबाट निस्केको मेरो वचन पनि त्यस्तै हुनेछ। त्यो म कहाँ रित्तो फर्किँदैन, तर त्यसले जे म चाहन्छु सो पुरा गर्नेछ अनि जुन कुराको निम्ति मैले त्यो ठानेको छु त्यसमा त्यो सफल हुनेछ।
त्यो मैले पठाएको छु। जुन कुराको निम्ति मैले त्यो पठाएको छु त्यसमा त्यो सफल हुनेछ, हो होइन?
हजुर हो।
यहाँ वचन वचन भनेको छ नि, के होला यो वचन? उहाँले वचन पठाउनु भयो अनि त्यसमा त्यो सफल हुनेछ अरे, के भन्नु खोज्यो होला?
वचनलाई चाहिँ येशू ख्रीष्टको बारेमा।
हो, आदिमा उहाँ वचन हुनुहुन्थ्यो नि त। हुन त उहाँले बोल्नुभएको कुरा कुनै फरक जाँदैन, उहाँले बोल्नु भएपछि त्यो भएरै छोड्छ होइन। तर यहाँ यसैले एउटा चाहिँ भनौँ न भविष्यवाणी के गर्दैछन् भन्दा आदिमा जो वचन हुनुहुन्थ्यो नि त्यो वचन जसरी उहाँले मानव शरीरमा पठाउनु भयो नि, जेको निम्ति पठाउनु भयो त्यो सफल हुन्छ अरे क्या। बुझ्नुहुँदैछ?
हजुर।
हो, उहाँले पहिल्यै योजना गर्नुभएको थियो, मानव जाति बनाउनुभन्दा पहिला, आदम सृष्टि गर्नभन्दा पहिल्यै उहाँलाई थाहा थियो त्यो मानव जाति बनाए पनि पतित हुन्छ, त्यसको निम्ति कुनै एउटा रेन्सम सेक्रिफाइस चाहिन्छ। वचन जो आदिमा वचन हुन्थ्यो उहाँकै पुत्र हुन्थ्यो, उहाँलाई पठाउनुपर्छ अनि उहाँले दुःख कष्टहरू भोग्नुपर्छ, तब मात्रै उहाँ फेरि परमेश्वर पिताको दाहिने हातमा उहाँकै नेचर, डिभाइन नेचर, इमोर्टालिटीमा फेरि उच्च गराइनुपर्छ भन्ने उहाँलाई पहिल्यै थाहा थियो, पहिल्यै निर्धारण गर्नुभएको थियो अरे के परमेश्वर पिताले चाहिँ। बुझ्नुभयो?
हजुर।
अब यसलाई चाहिँ किन यस्तो गर्नुभयो, किन उस्तो गर्नुभयो भनेर फेरि तपाईँले दिमागमा what if else यस्तो गरिदिनु भएको भए उस्तो गरिदिनु भएको भए भनेर सोच विचार गर्नुभयो भने तपाईँ पगल हुनुहुन्छ। तपाईँले त्यो बुझ्नै सक्नुहुन्न क्या। बुझ्नुभयो? उहाँले बनाउनु भयो, उहाँले निर्धारण गर्नुभएको थियो, उहाँले निर्धारण पहिले थाहा भए पनि मानव आत्मालाई बनाउनु भयो, मानव जाति पतित भयो, अनि त्यसको निम्ति रेन्सम सेक्रिफाइस आयो। किन आयो? अब हामीले बाइबलबाट खोज्नुपर्छ। हाम्रो काम त्यति हो। उहाँले यस्तो गरिदियो भए, उस्तो गरिदिनु भएको भए, यो कुरा विचार गर्दै नि कहिलेकाहीँ म आफैलाई अदनको बगैँचामा राख्छु, तपाईँहरूले राख्नुहोस् कि अदनको बगैँचामा आदम बनिए, हव्वा बनिए, अनि त्यसपछि तिनीहरूले रुखको फल खाए, अनि चाहिँ शैतानले परीक्षा गर्यो, अनि त्यसपछि तिनीहरू पतित भए। एउटा अदनको बगैँचामा दुईटा रुख, एउटा असल र खराब दिने रुख, अर्को जीवनको रुख। त्यो दुईटा रुखलाई तपाईँहरूले फिक्स गर्नु त, दिमागमा फिक्स गर्न कोसिस गर्नु त, मानव जातिलाई पापमा नफस्नको निम्ति अनि त्यसपछि मानव जाति मृत्युदण्डमा नपर्नको निम्ति त्यो दुईटा रुखलाई तपाईँले फिक्स गर्न खोज्नु त, त्यहाँको घटनालाई तपाईँले फिक्स गर्न खोज्नु न दिमागमा, यस्तो भइदिएको भए ठ्याक्कै यस्तो हुन्थ्यो भन्न कोसिस गर्नु त तपाईँले सक्नुहुन्न। अदन उत्पत्तिको 3 अध्यायलाई तपाईँले मिलाउन खोज्नु, त्यो 3 अध्यायलाई तपाईँले मिलाउन सक्नुहुन्न के? हामीले मिलाउनै सक्दैनौँ त्यो अदनको बगैँचाको दुईटा रुखलाई। बुझ्नुभयो? बुझ्नुहुँदैछ?
हजुर।
मैले भन्नु खोजेको कुरा के हो भन्दा नि, म आफैले बेला बखत यसो कहिलेकाहीँ कल्पना गर्छु कि अदनको बगैँचामा त्यो अदन उत्पत्ति 3 अध्यायमा यस्तो भइदिएको भए चाहिँ परमेश्वरको योजना यस्तो हुन्थ्यो, हामी मृत्युको चाहिँ भागीदार हुने थिएनौँ भनेर कल्पना गर्ने क्या, त्यसलाई बक्स फिक्स मात्रै गर्नु खोज्नु, त्यो अध्याय 3 उत्पत्ति 3 अध्यायलाई फिक्स गर्नु खोज्नु त तपाईँले सक्नु नै हुन्न के। बुझ्नुभयो?
हजुर।
उहाँले पहिल्यै योजना गर्नु भएको छ, आदमलाई सिद्ध बनाउनु पर्छ, त्यही पनि त्यो पतित हुन्छ भनेर थाहा हुँदा हुँदै उहाँले सिद्ध बनाउनु भयो। उहाँको योजनालाई बुझ्नै सकिन्न। किन? उत्पत्ति 3 अध्यायको दुईटा रुखलाई हामीले मिलाउन सक्दैनौँ के। बुझ्नुभयो?
हजुर।
किन? यसैले भनेका छन् उहाँको विचार पृथ्वी जसरी स्वर्ग जसरी पृथ्वीभन्दा धेरै उच्च छ नि, उहाँको विचार मानव जातिको विचार सोचभन्दा धेरै धेरै उच्च छ। बुझ्नु हुँदैछ?
हजुर।
हजुर।
अनि त्यसपछि पढ्नुहुन्छ।
यति ठुलो बलिदानद्वारा उहाँले पिताप्रति आफ्नो वफादारिता र उहाँमाथि आफ्नो विश्वास प्रकट गर्नु।
उहाँले के त आफ्नै पुत्रलाई समेत त्यस्तो टेस्टमा राख्नु पर्यो। पहिल्यैदेखि चाहिँ सृष्टिको हरेक कुराहरू उहाँद्वारा बनिँदा बनिँदै विश्वसता प्रकट गरिँदा गरिँदै पनि परमेश्वर पिता छुचो छुचो हुनुभयो होइन क्या। फेरि उहाँले आफ्नो छोरालाई फेरि त्यसरी चाहिँ सबैभन्दा उच्चतम इमोर्टालिटीमा चाहिँ महिमित गर्नको निम्ति फेरि के त अझै थप वफादारिता अनि उहाँप्रति विश्वास प्रकट गर्नु पर्दछ अरे उहाँको पुत्रले। त्यसै कारणले त उहाँ मानव शरीरमा आउँदाखेरि धेरैचोटि भन्नुभएको छ, उहाँले जे बोल्नुभयो मैले त्यही बोल्छु। येशू ख्रीष्टले भन्नुभएको छ त बारम्बार, होइन? सबै कुरा म तपाईँको इच्छा, उहाँले चाहिँ गेत्समनीको बगैँचामा के भन्नुभयो? मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। उहाँलाई त्यो लास्ट गेत्समनी 11th आवरमा डाउट थियो क्या, म मानव शरीरमा मरेपछि हुन्छु के, उहाँमा डाउट थियो। किन? उहाँ ह्युमन फ्रेममा हुनुहुन्थ्यो। त्यो अवस्थामा पनि उहाँले के भन्नुभयो? मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। त्यो विश्वास प्रकट गर्नुभयो नि त उहाँले, होइन? उहाँले क्रुसमा के गर्नुभयो? म मेरो आत्मा तपाईँकोमा सुम्पन्दछु। किन सुम्पन्छु? उहाँलाई त्यसपछि हुने के हो? मानव फ्रेममा हुँदाखेरि उहाँलाई अझै पनि डाउट थियो। डाउट हुँदा हुँदै पनि उहाँले सुम्पनु भयो के, बुझ्नुभयो? त्यो विश्वास प्रकट गर्नुभयो। उहाँको डाउट, उहाँको येशू ख्रीष्टको डाउट क्रुसमा रहँदा उहाँले भन्नुभएको छ नि, ए परमेश्वर पिता तपाईँले मलाई किन त्याग्नुभयो? त्यो डाउट हो के, एक किसिमको डाउट प्रकट गर्नुभयो। जब येशू ख्रीष्ट एउटा मानव फ्रेममा हुनुहुन्थ्यो नि, मानवले जस्तो सोध्छ त्यो डाउट प्रकट गर्नुभयो के, बुझ्नु हुँदैछ? येशू ख्रीष्टमा डाउट थियो। त्यो डाउट हुँदा हुँदै पनि उहाँले आफ्नो के अरे पिता, आफ्नो बुवामाथि चाहिँ विश्वास प्रकट गर्नुभयो। एली एली लामा सबकतनी उहाँले भन्नुभएको छ नि, होइन? एकैछिन, एकैछिन,
यसरी ईश्वरीय योजनामा
एकछिन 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 है, एकैछिन है। यहाँ एउटा वचन छ।
मत्ती 27, मत्ती 27:46।
27 कति भन्नुभयो?
मत्ती 27 46 पद।
27को 46 पद।
बजेतिर येशू यसो भन्दै ठुलो स्वरले कराउनुभयो, एली एली लामा सबखतनी, अर्थात् हे मेरा परमेश्वर, मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
यो सेन्टेन्स, यति मात्रै, यो सेन्टेन्सभित्र पढ्नु तपाईँले येशू ख्रीष्टले किन यस्तो भनिराख्नु भएको के, किन यस्तो भनिराख्नु भएको छ येशू ख्रीष्टले? उहाँले त गेत्सेमनीको बगैँचामै परमेश्वर पिता स्वयं चाहिँ एउटा अडिबल भोइसमा बोलिसक्नु भएको छ। एकैछिन है, अडिबल भोइसमा सुन्ने गरी, जसरी मोसालाई बोलाउनुहुन्थ्यो नि परमेश्वर पिताले, मोसा मोसा, त्यसरी नै बोल्नु भएको थियो क्या, सुन्ने गरी बोल्नु भएको थियो। एकछिन, यूहन्ना यूहन्ना 12, यूहन्ना 12 27 28।
अहिले मेरो प्राण विचलित भएको छ र म के भन्नु? के म हे पिता, मलाई यस घडीबाट बचाउनुहोस् भनौँ? तर यही कारणका निम्ति म यस घडीसम्म आइपुगेँ। हे पिता, तपाईँको नामको महिमा गर्नुहोस्।
एकछिन एकछिन एकछिन, उहाँले भन्नुभयो हे पिता तपाईँको नामको महिमा गर्नुहोस्, त्यो भन्न साथ के भएको छ तब?
तब स्वर्गबाट यसो भन्ने एउटा वाणी आयो, मैले महिमा गरेको छु र फेरि पनि महिमा गर्नेछु।
त्यो वचन उहाँले मात्र सुन्नु भएन, वरिपरिको मान्छेले पनि सुने। 29 पद।
यसकारण त्यहाँ उभिएका मानिसहरूले यो सुनेर भने, मेघ गर्जियो। अरूले भने, उहाँसँग स्वर्गदूत बोलेका हुन्।
उहाँले त परमेश्वर पिताले त आफ्नो पुत्र येशू ख्रीष्टसँग मानव शरीरमा हुँदाखेरि भनिसक्नु भएको छ। त्यही पनि क्रुसमा चढ्दाखेरि मत्ती 27 को 46 पद उहाँले किन भन्नुभयो के? फेरि एकचोटि पढ्नु त। 46 पद। मत्ती 27 को 46 पढ्न त एकचोटि फेरि छिटो पढ्नु त।
3 बजेतिर येशू यसो भन्दै ठुलो स्वरले कराउनु भयो, एली एली लामा सबखतनी, अर्थात् हे मेरा परमेश्वर, मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
अब यो वचनमा अडिनु त, येशू ख्रीष्टले यो किन भनिराख्नु भएको छ? तपाईँले मलाई किन त्याग्नुभयो? गेत्सेमनीको बगैँचामा उहाँले परमेश्वर पिताले प्रष्टै भन्नुभएको छ पुत्रलाई, आफ्नो छोरालाई, म तिम्रो फेरि महिमा गर्नेछु भनेर त भनिसक्नुभयो होइन? हो कि भन्नु त?
हजुर।
तर यहाँ येशू ख्रीष्टले क्रुसमा चढ्दाखेरि किन यस्तो कुरा भन्नुभयो? परमेश्वर पिता, हे परमेश्वर पिता, तपाईँले मलाई किन त्याग्नुभयो? परमेश्वर पिताले त्याग्नु भएको होइन के, त्यहाँको सदुकी फरिसी डाक्टरहरूले त्यागेका हुन्। बुझ्नु हुँदैछ? उहाँलाई परमेश्वर पिताले त्याग्नु भएको होइन, त्यहाँका वरिपरिका यहुदी ठुला बाडा बनाउँदा घरले त्यागेका हुन्थे उहाँलाई, होइन? बुझ्दै हुनुहुन्छ? खै कता हराउनु तपाईँहरू?
एकचोटि फेरि भन्नुहोस् हजुर।
उहाँलाई यो मत्ती 27 को 46 उहाँले जसरी भन्नुभयो नि, एली एली लामा सबकतनी, परमेश्वर पिता परमेश्वर पिता तपाईँले मलाई किन त्याग्नुभयो? येशू ख्रीष्टले त भन्नुभयो नि त, किन त्याग्नुभयो? परमेश्वर पिताले येशू ख्रीष्टलाई त्यागिराख्नु भएको छैन के? किन भन्दा यूहन्नाको पुस्तकमा प्रष्टै भनेको छ त, म फेरि पनि तिम्रो महिमा गर्नेछु। येशू ख्रीष्टले खासमा यो कुरा भन्दै गर्दा उहाँले यस्तो भनेको भए हुन्थ्यो कि, भन्नुभएको भए हुन्थ्यो कि, त्यहाँ परमेश्वर पिताले त्यागिराख्नु भएको होइन, त्यहाँ वरिपरिका सदुकी फरिसी होइन, त्यसपछि चाहिँ ठुला ठुला गुरुहरूले त्यागेका हुन् उनीहरूलाई, के अरे येशू ख्रीष्टलाई होइन, परमेश्वर पिताले त्याग्नु भएको होइन नि त उहाँलाई, होइन?
हजुर।
खासमा त्यही सदुकी फरिसी त्यहाँ भएका ठुला बडाहरूले त्यागेका हुन् नि उनीहरूलाई चाहिँ येशू ख्रीष्टलाई, होइन?
हजुर।
तर अब येशू ख्रीष्टले त चाहिने कुरा मात्रै बोल्नुहुन्छ, सत्य मात्रै बोल्नुहुन्छ। यो किन भन्नुभयो होला? अब यो सेन्टेन्सभित्र तपाईँ अड्किनु त, परमेश्वर येशू ख्रीष्टले किन यो कुरा भन्नुभयो के ए परमेश्वर पिता, परमेश्वर पिता, तपाईँले मलाई किन त्याग्नुभयो? आफ्नै बुवाले यो कुरा किन भनिराख्नु भएको छ छोराले, भन्नु त? कन्टेम्प्लेट गर्नुहोस् क्या, तपाईँ त्यही क्रुसको छेउमा उभिनुहोस् क्या एकछिन, अनि उहाँले किन भनिराख्नु भएको छ भन्ने कुरा त्यो अवस्थामा तपाईँ उभिनुपर्छ। त्यो चाहिँ कलवरीको क्रुसको छेउमा तपाईँ उभिनुपर्छ, त्यो डाँडामा तपाईँ उभिनुपर्छ के। एकछिन उभिएर सोच्नु त उहाँले किन भनिराख्नु भएको छ? यूहन्नाले यो कुरा बुझेको हुनुपर्छ। सायद यूहन्नाले बुझाएर, किन भन्दा यूहन्ना त्यो घडी उहाँको छेउमै थिए के। ल भन्नु त, यसो त्यसले किन भनिराख्नु भएको छ यहाँ आफ्नो बुवालाई, ए पिता, ए पिता, तपाईँले मलाई किन त्याग्नुभयो? किन भनिराख्नु भएको छ?
त्यही जब अब येशू ख्रीष्टले त्यो दुःख कष्टहरू सहनु हुँदै गर्दाखेरि एउटा सहायताको निम्ति परमेश्वरलाई भन्नु,
हजुर।
त्यो गाह्रो परिस्थितिहरूमा येशू ख्रीष्ट हुनुहुन्थ्यो नि त क्रुसको समयमा। त्यतिखेर चाहिँ अनि एउटा उपहारको लागि चाहिँ परमेश्वरलाई चाहिँ एउटा त्यो कुराहरू कारणले हो।
ठिक छ, किन भन्नुभयो होला ब्रदर अमर? यसको फेरि अर्को छुट्टै व्याख्या छ है, त्यो व्याख्या म अहिले छोटकरीमा समय भयो भने भन्छु, तर यो लिटरली हेर्नु क्या, यो लिटरली अर्थमा लिटरली उहाँले किन भन्नुभयो कि यस्तो कुरा, ए परमेश्वर पिता आफ्नो बुवालाई, आफ्नै बुवालाई यो कुरा किन भनिराख्नु भएको छ येशू ख्रीष्टले? Brother Amar, Amar brother.
उहाँले क्रुसमा आफ्नो प्राण त्याग्नुपर्ने थियो, त्यस कारणले गर्दा उहाँको सोचमा चाहिँ त्याग्नु नपरे पनि हुन्थ्यो कि कुराहरू चाहिँ आएको कारणले गर्दाखेरि चाहिँ त्यो कुरा आएको जस्तो।
Okay, sister
कसम जानुभएको छ?
यता सिस्टर मुना, किन भन्नुभएको छ येशू ख्रीष्टले?
किनभने अब त्यो समयमा चाहिँ अब उहाँले भोग्नु भएको अरू एक्सपिरियन्स भन्दा चाहिँ यो एकदमै अलिक एकदमै अलि ठुलो परीक्षाको बेलामा पनि उहाँले साथ दिनु भएन भनेर हो कि।
यो बुझ्न नि, येशू ख्रीष्टलाई ह्युमन फ्रेममा हुनुहुन्छ भन्ने सोच्नुपर्छ कि। जस्तै इक्जाम्पल, हामीलाई परमेश्वरले प्रतिज्ञाहरू दिनुभएको छ, वचनद्वारा दिनुभएको छ नि त प्रतिज्ञा, होइन?
हजुर।
अनि हामीले आफ्नो जीवनमा थुप्रै थुप्रै परमेश्वरको कामहरू पनि थाहा गरिसकेका छौँ। दाउदले लेख्छन् उहाँको चाहिँ के त उहाँको उपकारहरू नबिर्स। हाम्रो जीवनमा थुप्रै उपकारहरू गर्नुभएको छ नि परमेश्वर पिताले, होइन? अहिलेसम्म धेरै उपकार गर्नुभएको छ, होइन? गर्नुभएको छ कि भएको छैन भन्नु त?
हजुर।
गर्नुभएको छ। उहाँले वचनद्वारा प्रतिज्ञा पनि गर्नुभएको छ, हामी स्वर्गका नागरिक हौँ। अनि हामी यो ह्युमन प्रेममा हुँदाखेरि के हामीलाई शङ्का हुन्छ कि हुन्न? स्वर्गका नागरिक हुनुहुन्छ, बनाउनु भएको छ, बोलाउनु भएको छ भनेर त भन्नुभएको छ, खै स्वर्गमा हुने के हो, कस्तो हो, पृथ्वी नै रमाइलो छ, हामीलाई हुन्छ नि, होइन?
हजुर।
ओ येशू ख्रीष्टलाई पनि भएको त्यही हो कि उहाँ ह्युमन फ्रेममा रहँदाखेरि उहाँमा डाउटहरू थियो, उहाँको मानव प्राण चाहिँ अब त्याग्दै हुनुहुन्थ्यो, त्यसपछि हुन्छ के भन्ने कुरा उहाँमा डाउट थियो, त्यो डाउट नै उहाँले भन्नुभयो कि खासमा तपाईँले मलाई किन त्याग्नुभयो, किन त्याग्नुभयो। त्यसपछि त उहाँले नै बौरी उठाउनुहुन्छ नि त उहाँलाई, आफ्नो पुत्रलाई। त्यो कुरामा उहाँलाई भनौँ न एक प्रकारको चाहिँ उहाँले मानव फ्रेममा हुँदाखेरि त्यो कुरालाई कन्टेम्प्लेट गर्न सक्नु भएन के, बुझ्नुभयो? त्यो कारणले उहाँले ह्युमन फ्रेममै यो कुराहरू भयो। जसरी हामी मानव जातिले सोध्छौँ बुझ्छौँ नि, एउटा चाहिँ विचार गर्छौँ नि, त्यो विचार नै उहाँले प्रकट गर्नुभयो के। उहाँले खासमा चाहिँ उहाँले त्यही कुरा प्रकट गर्नुभयो, मलाई किन त्याग्नुभयो, एउटा ह्युमन फ्रेमको लास्ट पोइन्ट अफ टाइममा मानवले जसरी सोध्छ त्यही कुरा नै प्रकट गर्नुभयो क्या येशू ख्रीष्टले, बुझ्नुभयो? उहाँ परमेश्वर पिताले भन्नुभएको छ यूहन्नामा गेत्सेमनीको बगैँचामा भन्नुभएको छ, म तिम्रो फेरि महिमा गर्छु। उहाँले त्यो कुरा सुन्नु पनि भयो, उहाँले मात्रै होइन मानिसहरूले पनि सुने, तर त्यो कसरी गर्नुहुन्छ भन्ने कुरा डाउट थियो उहाँलाई, मानव ह्युमन फ्रेममा रहँदाखेरि। त्यही एक्सप्रेसन उहाँले भन्नुभयो, बुझ्नुभयो?
हजुर।
त्यही पनि उहाँले के त अनि त्यो पछि पनि अरू कुराहरू भन्नुभएको छ, म मेरो प्राण तपाईँको हातमा सुम्पन्छु। त्यो अवस्थाहरूमा उहाँलाई डाउट थियो कि त्यसपछि हुन्छ के भन्ने कुराहरूमा डाउट थियो। त्यो अन्तिम अवस्थासम्म पनि उहाँ आज्ञाकारी हुनुभयो के, विश्वास त प्रकट गर्नुभयो, बुझ्नुभयो?
हजुर।
हो, त्यही कुरा पास्टर रसेलले यहाँ लेख्नुभयो। अब पढ्नु त फेरि अघि हामीले जहाँ जुन वाक्य पढाएको थियौँ त्यही वाक्य पढ्नु त। तपाईँहरूले टिप्नु है, ए यो मत्ती 27:46 पद, लामा सबकथिनी तपाईँले मलाई किन त्याग्नुभयो, यसको खास कारण के हो भन्ने कुरा म पछि भन्छु, तपाईँहरूले सम्झाउनु होला है अन्तिममा। अहिले चाहिँ back to the pastor Russell. Pastor रसेलले यहाँ के लेख्नुभयो, अघि हामीले के पढ्यौँ? पूर्व निर्धारित गर्नुभएको कुराहरू हामीले हेर्दैथ्यौँ नि त होइन। मानिस पहिल्यै चाहिँ मानिस बन्नुभन्दा पहिल्यै धेरै कुराहरू उहाँलाई पहिल्यै थाहा थियो, पहिल्यै पूर्व निर्धारण गर्नुभएको थियो अरे। पूर्व निर्धारण गर्नुभएको कुराहरूमा हामीले पछि के पढाएको थियौँ, र उहाँले आफ्नो एकमात्र जन्माइनु भएको माथि। अब पढ्नु त।
र यति ठुलो बलिदान
र उहाँले यहाँबाट पढ्नु त, मैले हाइलाइट पनि गरेको छु।
र उहाँले आफ्नो एकमात्र जन्माइनु भएको माथि राख्नुहुने परीक्षा चाहिँ उहाँले आफ्नै स्वतन्त्र इच्छाले मानव जातिको मुक्तिदाता बन्नुपर्दछ भनेर पूर्व निर्धारित गर्नुभएको थियो।
बास यति। उहाँले आफैले जन्माउनु भएको एउटै छोरालाई होइन, उहाँको छोराको चाहिँ स्वतन्त्र इच्छाले मनोमानीले, कर कापले होइन, कर कापले होइन है, बुझ्नु हुँदैछ?
हजुर।
कर कापले होइन, उहाँको पुत्रको आफ्नै स्वतन्त्र इच्छाले मानव जातिको मुक्तिदाता बन्नु पर्दछ भन्ने कुरा पहिल्यै पूर्व निर्धारित गर्नुभएको थियो अरे।
र यति ठुलो बलिदानद्वारा उहाँले पिताप्रति आफ्नो वफादारिता र उहाँमाथि आफ्नो विश्वास प्रकट गर्नु पर्दथ्यो।
यस्तो ठुलो बलिदानद्वारा उहाँले आफ्नै पिताप्रति वफादारिता देखाउनु पर्थ्यो, अनि उहाँ आफ्नो बुवामाथि विश्वास पनि प्रकट गर्नु पर्दथ्यो अरे। त्यही कारण त हामीले अघि हेऱ्यौँ त मत्ती यूहन्नाको वचनहरू हेऱ्यौँ नि, उहाँले डाउट हुँदा हुँदै पनि विश्वास प्रकट गर्नुभयो के, बुझ्नुभयो? यसरी ईश्वरीय योजनामा
त्यसरी ईश्वरीय योजनामा यहाँ संसारको उत्पत्तिदेखि मारिनु भएको हुनुहुन्थ्यो।
यसलाई अन्डरलाइन गर्नु है, इङ्ग्लिसमा नेपाली दुइटैमा। यस कारणले गर्दा उहाँको दिव्य योजनामा उहाँको पुत्र जसलाई चाहिँ उहाँले अन्तिममा दिव्य प्रकृतिमा महिमित गर्न खोज्दै हुनुहुन्थ्यो नि, यस कारणले नै उहाँ संसारको उत्पत्तिदेखि मारिनु भएको थुमा हुनुहुन्थ्यो अरे के, पूर्व निर्धारित थियो यो कुरा। उहाँ पहिल्यैदेखि नै मारिनु भयो र संसारको उत्पत्तिदेखि नै मारिनु भयो होइन नि त। उहाँ गेत्समनीको बगैँचापछि मारिनु भएको थुमा हुनुहुन्थ्यो खासमा, होइन? खासमा त उहाँ के त 33 एडीतिर गेत्समनीको बगैँचापछि त्यो डाँडामा मारिनु भएको थुमा हुनुहुन्थ्यो खासमा, होइन?
हजुर।
बुझ्नु हुँदैछ? उहाँ खासमा त 33 एडीतिर गेत्समनीको बगैँचापछि त्यो डाँडामा के अरे त्यो डाँडाको नाम के अरे, मैले डाँडाको नाम चाहिँ सम्झिन खोजिसकेको छुइनँ, के डाँडा? खोपडीको ठाउँ। हजुर, गलगथाको पहाडमा, गलगथाको पहाडमा मारिनु भएको थुमा हुनुहुन्थ्यो नि त खासमा, होइन? हजुर,
हजुर। हो।
हो कि होइन भन्नु त?
हो।
हो, वचन त्यसै मानव सोच विचारले कलम चलाएर लेखिएको होइन के, वचनमा शब्द शब्दमा अर्थ छ। यो कुरा त्यसै कारण लेखिएको। प्रकाश 13:8 पद पढ्नु त, यूहन्नाले सपनामा जे देखे मनोमानी लापरवाह हिसाबले आफ्नो विचारले लिएका होइनन् के। त्यसै कारणले त प्रकाश 1:1 भनिएछ, परमेश्वर के अरे पिताको योजना मण्डलीमा के हुन्छ भन्ने कुरा येशू क्रिस्टले नै प्रकट गर्नुभयो। येशू क्रिस्टले जस्तो प्रकट गर्नुभयो त्यस्तै लेखा हुन् यूहन्नाले। कस्तो कुरा लेखाएको छ हेर्नु त यहाँ, पढ्नु त प्रकाश 13:8।
अनि पृथ्वीमाथि बस्ने सबैले त्यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखेका छैनन्।
यहाँ फेरि अलिकति तालमेल मिलेन के, मैले अघिदेखि भनिरहेको छु त, जसका नामहरू गलगथाको पहाडमा मारिनु भएको थुमा हुनुपर्ने हो नि, होइन?
हजुर।
हो, बुझ्नु हुँदैछ? खासमा वास्तविकमा यहाँ हुनुपर्ने चाहिँ संसार के अरे पृथ्वीमाथि बस्नेहरू सबैले त्यसलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू गलगथाको पहाडमा मारिनु भएको थुमाको हुनुपर्ने हो नि, होइन? मुना हो, हो कि होइन भन्नु त?
हुन चाहिँ हो, तर अब यो।
त एकछिन एकछिन हुन चाहिँ हो, तर पछि के लेखियो यहाँ? तर के लेखियो यहाँ? संसारको उत्पत्तिदेखि हो,
हजुर।
हो,
हजुर।
संसारको उत्पत्तिदेखि मारिनु भएको थुमा। यसले के जनाउँछ भन्दा परमेश्वर पिताले चाहिँ आफ्नो पुत्रलाई त्यसरी थुमाको रूपमा पठाउनुपर्छ अनि मानव जातिको रेन्सम सेक्रिफाइसको रूपमा मारिनुपर्छ भन्ने कुरा पहिल्यै संसारको उत्पत्ति भन्दा पहिल्यै ठहराउनु भएको थियो, निर्धारण गर्नुभएको थियो, पहिल्यै थाहा थियो भन्ने कुरा जनाउँछ क्या। बुझ्नु हुँदैछ?
हजुर।
उहाँको विचारमा, उहाँको दिव्य योजनामा आफ्नो पुत्र त्यसरी चाहिँ मारिनुपर्छ, कुनै धेरै हजार वर्षपछि मारिनुपर्छ भन्ने कुरा उहाँलाई पहिल्यैदेखि थाहा थियो। त्यो कारणले यूहन्नाले यहाँ लेख्छन्, संसारको उत्पत्तिदेखि नै मारिनु भएको थुमा हुनुहुन्थ्यो उहाँ। उहाँको विचारमा के, पिताको विचारमा उहाँ पहिल्यै संसारको उत्पत्ति हुनुभन्दा पहिल्यै मारिनु भएको थियो, मानव जाति सृष्टि गर्नुभन्दा पहिल्यै के। संसार त मानव जातिले बनाउँछ त, मानव जाति अथवा संसारको उत्पत्ति हुनुभन्दा पहिल्यै मारिनु भएको थुमा हुनुहुन्थ्यो कि उहाँ। बुझ्नु हो? यो वचनले के जनाउँछ भन्दा परमेश्वर पितालाई चाहिँ भनौँ न मानव जाति त्यसरी बनिए पनि पतित हुन्छ, त्यसको निम्ति कुनै रेन्सम सेक्रिफाइस चाहिन्छ, त्यो रेन्सम सेक्रिफाइस उहाँको आफ्नै पुत्र हुनुपर्छ भन्ने कुरा उहाँले पहिल्यै थाहा थियो, पहिल्यै निर्धारण गर्नुभएको थियो भन्ने कुरा जनाउँछ यसले। बुझ्नुभयो?
हजुर।
यस दृष्टिकोणबाट अब पढ्नु त।
यस दृष्टिकोणबाट हामी बुझ्छौँ कि मानिसको मुक्तिदाता हुन बाध्य गरिनदेखि पर पिताले यस आवश्यकतामा पुत्रप्रति अन्यायको अभ्यास गर्नुभएको जस्तो देखिने भन्दा पर स्वर्गदूतहरू, प्रधानताहरू र अधिकारहरू प्रत्येक नामभन्दा माथि उहाँको आफ्नै प्रकृतिको सहभागी र आफ्नै सिंहासनको साझेदारीको रूपमा यो पिताले उहाँलाई ठूलो महिमाको लागि तयार पार्नु भएको थियो।
अब हामीले सोध्छौँ नि त, मानव विचारले त्यही सोध्छ, ए उहाँले आफ्नै पुत्रलाई पनि त्यसरी चाहिँ अन्याय गर्नु भएको रहेछ भन्ने कुरा त सोध्छ नि त मानव विचारले, होइन? होइन, मानव विचारले त सोध्छ नि त्यस्तै कुरा, होइन? उहाँको पुत्र जो चाहिँ पहिल्यैदेखि नै उहाँको विचारमा जे कुराहरू बन्नुपर्ने थियो सबै उहाँले बनाउनु भयो। सबै आफ्नो पुत्रले बनाउँदाखेरि पनि उहाँले फेरि किन यस्तो टेस्ट गर्नुभयो, उहाँलाई मानव के अरे मानव शरीरमा हुँदाखेरि किन यस्तो टेस्टहरू गर्नुभयो, परीक्षाहरू गर्नुभयो भन्ने कुरामा ए परमेश्वर बुवा त आफ्नो छोराप्रति अन्याय हुनुहुँदो रहेछ भन्ने कुरा त हामी मानव विचारले सोध्छ नि, होइन?
होइन? सोच्ने ठाउँ त हुन्छ नि, होइन? हजुर, हो।
हो, हो।
यस्तो दृष्टिकोणबाट हामी बुझ्न सक्छौँ कि मानिसको मुक्तिदाता हुन बाध्य गरिनदेखि परमपिताले यस आवश्यकतामा पुत्रप्रति अन्यायको अभ्यास गर्नुभएको हो कि जस्तो देखिने भन्दा पर यस्तो देखिन सक्ने सम्भावना चाहिँ छ, तर योभन्दा पर उहाँको योजना के छ त? स्वर्गदूतहरू। अब पढ्नु त, पढ्नु त स्वर्गदूतहरू, प्रधानताहरू स्क्रिनबाट।
स्वर्गदूतहरू, प्रधानताहरू र अधिकारहरू र प्रत्येक नामभन्दा माथि उहाँको आफ्नै प्रकृतिको सहभागी र आफ्नै सिंहासनको साझेदारीको रूपमा यो पिताले उहाँलाई ठूलो महिमाका लागि तयार पार्नु थियो।
तयार पार्नु भएको थियो उहाँले चाहिँ, परमेश्वर पिताले त्यो भनौँ न धेरै माथिको कुरा तयार पार्नु भएको थियो कि उहाँ स्वर्गदेखि संसारको उत्पत्तिदेखि मारिनु भएको थुमा भए पनि उहाँको निम्ति चाहिँ एउटा अझ ठुलो महिमा, उहाँको आफ्नै प्रकृतिमा चाहिँ महिमा गर्नुहुन्छ, उचालिनु के अरे उहाँलाई उचाल्नुहुन्छ, आफ्नो पुत्रलाई उचाल्नुहुन्छ भन्ने कुरा उहाँको योजना थियो, अघिदेखि नै योजना थियो। त्यो कुरा त पछि नयाँ करारमा प्रेरितहरूले लेखे, एफिसी 1:21 लेख्नु पढ्नु त, पछि बल्ल प्रकट भयो क्या कुरा। संसारको उत्पत्तिदेखि मारिनु भएको थुमा भए पनि पछि मात्रै प्रकट भयो यो कुरा, आफ्नो चेलाहरूद्वारा प्रकट गर्नुभयो। एफिसी 1:21 पढ्नु त।
र आफ्नै दाहिने हातपट्टि सबै प्रधानता, अधिकार, सामर्थ्य, प्रभुत्व र यस संसारमा मात्र होइन तर आउने युगमा पनि लिइने हरेक नामभन्दा धेरै माथि स्वर्गीय स्थानहरूमा बसाल्नुभयो।
उहाँ त हुन त पहिल्यैदेखि नै स्वर्गदूतहरू भन्दा सबैभन्दा श्रेष्ठ हुनुहुन्थ्यो, होइन? होइन? तर त्यो बेलामा मात्रै होइन कि सदाकालको निम्ति आउने युगहरूमा समेत यो कुरा हुनको निम्ति यसरी चाहिँ योजना फेरि पढ्नु रहेछ चर्को सरले एफिसी 1:21।
र आफ्नै दाहिने हातपट्टि सबै प्रधानता, अधिकार, सामर्थ्य, प्रभुत्व र यस संसारमा मात्र होइन तर आउने युगमा पनि लिइने हरेक नामभन्दा धेरै माथि स्वर्गीय स्थानहरूमा बसाल्नुभयो।
हो, यस संसारमा मात्र होइन, यस युगमा मात्र होइन, तर आउने युगहरूमा पनि चाहिँ त्यसरी सबै स्वर्गदूत प्रधानता अधिकारहरूभन्दा माथि उचाल्नु थियो योजना। उहाँको परमेश्वर पिताको योजना यो थियो क्या खासमा। हिब्रू 1:4 पद पढ्नु त। हिब्रू 1:4,
उहाँ स्वर्गदूतहरूभन्दा अति नै त्यति नै उत्तम ठहराइनु भएको छ जति उहाँले हकद्वारा उनीहरूले भन्दा बढी श्रेष्ठ काम पाउनुभयो, श्रेष्ठ नाम पाउनुभयो।
3 पद पनि पढ्नु, 3 र 1देखि पढ्नु न, 1देखि 4सम्म पढ्नु न।
जुन परमेश्वर प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो, ती परमेश्वर अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्नो पुत्रद्वारा बोल्नुभएको छ,
एकछिन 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 है। अन्तिम दिनहरूमा, यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्नो पुत्रद्वारा बोल्नु भएको छ। त्यो पुत्र जसलाई अब पढ्नु त।
जसलाई उहाँले सबै कुराहरूको हकवाला नियुक्त गर्नुभएको हो, जसद्वारा उहाँले संसारहरू पनि बनाउनुभयो। यहाँ चाहिँ उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप छ।
एकछिन एकछिन एकछिन, पक्का प्रतिरूप हुनुहुन्छ। यहाँ यो शब्द प्रयोग भएपछि नि पक्का प्रतिरूप हुनुहुन्छ। पहिला उहाँ पक्का प्रतिरूप हुनुहुन्थेन क्या, पुत्र त हुनुहुन्थ्यो, लोगोस त हुनुहुन्थ्यो तर पक्का प्रतिरूप हुनुहुन्थेन। पक्का प्रतिरूप चाहिँ उहाँ मानव शरीरमा आएर विश्वास विभिन्न परीक्षाहरू भएर गएपछि न्यू क्रिएसनसँग जोडिएछ यो कुरा। न्यू क्रिएसन पनि यही कारणले विभिन्न परीक्षाहरू भएर जानुपर्छ, अनि त्यसपछि मात्रै उहाँको पक्का प्रतिरूप दिइन्छ। पहिला परीक्षा हुनुपर्छ, यही कुरा जोडिएको छ के। बुझ्नुभयो? पास्टर रसेलले लजिक दिइराख्नु भएको छ, पहिला परीक्षा हुनुपर्छ, यही कुराको व्याख्या जोडिराख्नु भएको छ। त्यसपछि मात्रै पुत्र पनि उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुभयो। पहिला हुनुहुन्थेन उहाँ पक्का प्रतिरूप, अथवा उहाँ आफै डिभाइन नेचरमा उचालिनु भयो। र वचनमा र
र यहाँले आफ्नो सामर्थ्यको वचनद्वारा सबै थोकहरू सम्हाल्नुहुन्छ।
पढ्दै जानु।
आफैद्वारा हाम्रा पापहरू शुद्ध पार्नु भएपछि उहाँ उच्च स्थानमा महामहिमको दाहिने हातपट्टि बस्नुभयो। उहाँ स्वर्गदूतहरू भन्दा त्यति नै उत्तम ठहरिनु भएको छ, जति उहाँको हकद्वारा तिनीहरूले भन्दा बढी श्रेष्ठ नाम पाउनुभयो।
पहिला उहाँ आफै पनि लोगोस हुनुहुन्थ्यो, स्वर्गदूतै हुनुहुन्थ्यो, अधिकारमा मात्रै श्रेष्ठ हुनुहुन्थ्यो, नेचर त उहाँको स्वर्गदूतै थियो नि त। तर चाहिँ नयाँ सृष्टिको मूल एउटा हेड, एउटा शिर ठहराइनु भएको उहाँकै पुत्र येशू ख्रीष्ट मानव शरीरमा आउँदाखेरि पनि उहाँ पहिला परीक्षाहरूबाट भएर जानुभयो। परीक्षाहरूमा विश्वास योग्यता देखाइसकेपछि मात्रै उहाँ महामहिमको दाहिने हातपट्टि बस्नुभयो के, स्वर्गदूतहरूमा सबैभन्दा उच्चम ठहरिनुभयो। त्यसपछि मात्रै, अनि त्यसपछि मात्रै उहाँ परमेश्वर पिताकै व्यक्तित्वको पक्का प्रतिरूप हुनुभयो के। बुझ्नुभयो?
हजुर।
हजुर।
उहाँकै सिंहासनको साझेदार हुनुभयो। प्रकाश 3:21 पढ्नु त।
प्रकाश 3:21, जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमाथि मसँग बस्न दिनेछु, जसरी मैले पनि जय पाएँ र मेरा पितासँग उहाँको सिंहासनमाथि बसेँ।
भन्नुको अर्थ फेरि येशू ख्रीष्ट बौरी उठ्नु भएपछि उहाँलाई बस्नै नदिएर पिताको सिंहासनमा थचक्क बस्नु भएको भन्ने होइन। उहाँकै सिंहासनमाथि बसे भन्नुको अर्थ उहाँको जस्तै नेचरमा उहाँ ट्रान्सफर्म गराइनु भयो, उहाँको जस्तै नेचर इमोर्टालिटी पाउनुभयो भन्न खोजेको हो के खासमा। बुझ्नुभयो?
हजुर।
यो सबै कुराहरूबाट तपाईँले फेरि त्यही पहिलाकै प्रश्न बुझ्नुपर्छ है। यो सबै कुराहरू चाहिँ के त उहाँले पास्टर रसेलले क्वेसन गर्नुभएको, पहिला नयाँ सृष्टिलाई किन परीक्षा हुनुपर्छ भन्ने कुरामै सीमित छ यो कुराहरू है, यो व्याख्याहरू। बुझ्दै हुनुहुन्छ नि होइन? नयाँ सृष्टिलाई पहिला किन परीक्षा हुनुपर्दो रहेछ भन्ने कुरा बुझ्दै हुनुहुन्छ नि होइन?
हजुर।
यस दृष्टिकोणबाट, अब यस दृष्टिकोणबाट अर्को प्याराग्राफ।
यस दृष्टिकोणबाट हामी आश्वस्त सक्दैनौँ कि प्रेरितले हाम्रो प्रभुले आफ्नो अघितिर राखिएको आनन्दका निम्ति नै हाम्रो मुक्तिदाता बन्ने कार्यको जिम्मेवारी दिनुभएको बारेमा बोल्नुहुन्छ।
हिब्रू 12:2 पढ्नु एकचोटि।
हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघितिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो।
उहाँको अघि राखिएको आनन्दको लेखी चाहिँ उहाँले सर्वलाई पनि तुच्छ ठानिदिनु भयो अरे के। यो कुरा पावलले किन लेखिरहेछन् भन्ने कुरा अब हामीले माथिको हरफहरू बुझिसकेपछि, परमेश्वरको दिव्य योजना बुझिसकेपछि यो उहाँको अघि राखिएको आनन्दको निम्ति चाहिँ शर्मलाई पनि तुच्छ ठान्नुभयो भनेर पावलले किन लेखे भन्ने कुरामा हामीलाई अचम्म लाग्दैन। हामीले यो वचन बुझ्छौँ अब, बुझ्नुभयो?
हिब्रू 12:2 बुझ्नुभयो नि होइन? उहाँको अघिल्तिर राखिएको आनन्दको निम्ति बुझ्नुभयो नि होइन? अब त माथिको हरफहरूको व्याख्याको आधारमा यो कुरा बुझ्नुभयो नि, यो वचन होइन?
हजुर। हजुर।
उहाँको अघिल्तिर राखिएको आनन्द चाहिँ
उहाँको अघिल्लोतिर राखिएको आनन्द चाहिँ अन्य सबै सृष्टिहरूभन्दा धेरै माथि नयाँ सृष्टिको उच्चतम स्थानको अपेक्षा मात्र थिएन, तर हामी उचित रूपमा त्यो आनन्द यसको एक हिस्सा थियो भनेर सोच्न सक्छौँ।
उहाँको अघिल्तिर राखिएको आनन्द चाहिँ के थियो भन्दाखेरि परमेश्वर पिताले आफ्नो पुत्रलाई के त नयाँ सृष्टिमा अथवा जीवनको अस्तित्वमा रहने चाहिँ प्राणीहरूको सबैभन्दा उच्च तहमा राख्न जाँदै हुनुहुन्थ्यो भन्ने कुराले मात्र होइन, तर हामीले तर्कसहित के एउटा चाहिँ तर्कसहित के निर्णयमा आउँछौँ भन्दा त्यो आनन्द चाहिँ बस यो माथिको कुराहरू नयाँ सृष्टिको हुने, नयाँ सृष्टि अथवा इमोर्टालिटी दिने कुराको एउटा सानो अंश मात्रै थियो क्या। त्यो कुरा उहाँको आनन्दको एउटा अंश मात्रै थियो। नेभरदलेस अब पढ्नु त जे होस्,
जे होस्, हामी हाम्रा उद्धारकको पितालाई सम्बोधन गरिएको प्रार्थनामा परीक्षणहरू पार गर्दा ध्यान दिन्छौँ। विशेषतः नम्रताका साथ उहाँले आफूलाई प्रतिज्ञा गरिएको गरिमा र गौरव र अमरतालाई गर्नु भएन र अपेक्षा पनि
तर
तर एउटा सुन्दर सरलता र नम्रताका साथ उहाँले केवल आफ्नो अघिल्लो तहमा पुनर्स्थापित गराइन आग्रह गर्नु,
जसरी
जसरी उहाँ पहिले नै बनाएको सबै चिजहरू सृष्टिमा सम्मानित घटक त्यसै
हुनुहुन्थ्यो, बस यति मात्रै। त्यसलाई खण्ड खण्डमा बुझ्नुपर्छ होइन। हिब्रू 12:2 लेखिएको चाहिँ उहाँको अघि राखिएको आनन्द, त्यो आनन्द चाहिँ होइन हो परमेश्वर पिताको नजरबाट चाहिँ उहाँले आफ्नै नेचरमा आफ्नो पुत्रलाई ट्रान्सफर्म गराउन खोज्दै हुनुहुन्थ्यो। त्यो चाहिँ पुत्रको निम्ति चाहिँ ठुलो आनन्द हो होइन, ठुलो आनन्द हो खासमा। तर हिब्रू 12:2 लेखिएको उहाँको अघि राखिएको आनन्द जुन छ नि, परमेश्वर पिताले जुन एउटा योजनामा त्यो आनन्द उहाँको पुत्रमा राखिदिनु भएको छ नि, त्यो आनन्द चाहिँ त्यसको एउटा भाग मात्रै, अंश मात्रै हो। हामीले यो तर्क गर्न सक्छौँ। त्यो भनौँ न नयाँ सृष्टिमा उचालिनु मात्रै हिब्रू 12:2 लेखिएको आनन्द होइन क्या, त्यो एउटा अंश मात्रै हो। यति बुझ्नुभयो?
हजुर।
नयाँ सृष्टिमा उचालिनु परमेश्वर पिताको नजरमा चाहिँ एउटा ठुलो आनन्द चाहिँ हो नै, तर त्यो आनन्द चाहिँ भनौँ न पुरै होइन क्या। नयाँ सृष्टिमा उचालिनु मात्रै सबै आनन्द चाहिँ थिएन। हिब्रू 12:2 लेखिएको छ। उहाँले त परमेश्वर पिताले के त उहाँको आफ्नै नेचरमा मात्रै उचाल्नु भएन के, तर आफ्नो सम्पूर्ण अधिकारै दिनुभयो। बुझ्नुभयो? उहाँको योजनामा त परमेश्वर, ल मानौ न यसलाई यसरी बुझ्नु के, परमेश्वर पिताले आफ्नो पुत्रलाई आफ्नै नेचर, डिभाइन नेचरमा उचालिनु भइसकेपछि पनि सबै अधिकारहरू त आफ्नै हातमा थाम्न सक्नुहुन्थ्यो नि त, होइन?
हजुर।
होइन, हो कि होइन भन्नु त? सक्नुहुन्थ्यो नि होइन?
हजुर हो।
परमेश्वर पिताले आफ्नो पुत्रलाई आफ्नै नेचरमा बोलाए पनि, सिंहासनको दाहिने हातपट्टि बस्न दिए पनि, एउटा चाहिँ के त, एउटा चाहिँ लेफ्ट ह्यान्ड राइट ह्यान्ड भन्छौँ नि हामीले अहिले, त्यस्तो मात्रै बनाएर सम्पूर्ण अधिकार त फेरि आफ्नै हातमा थाम्न सक्नुहुन्थ्यो नि होइन?
हजुर।
तर त्यस्तो गर्नु भएन क्या। परमेश्वर पिताको योजना त अझै भनौँ फराकिलो थियो। डिभाइन नेचरमा उचालिनु त हिब्रू 12:2 लेखिएको उहाँको सामु राखिएको आनन्दको एउटा अंश मात्रै थियो के।
त्यो उचालिएपछि उहाँले परमेश्वर पिताले सम्पूर्ण अधिकार, प्रधानता, प्रभुत्व आफ्नै एकलौटे पुत्रलाई त्यसपछि सुम्पिदिनु भयो। बुझ्नुभयो?
हजुर।
उहाँले परमेश्वर पिताले त्यत्रो भनौँ न त्यस्तो योजना राख्नु भएको थियो आफ्नो पुत्रमाथि। जे होस् अब बल्ल जे होस् बा खण्ड खण्ड पढ्नु त, जे होस् हामी हाम्रो उद्धारको पितालाई
जे होस्, हामी हाम्रा उद्धारको पितालाई सम्बोधन गरिएको प्रार्थनामा परीक्षणहरू पार गर्दा ध्यान दिन्छौँ कि विशेषतः नम्रताका साथ उहाँले आफूलाई प्रतिज्ञा गरेको ठुलो गरिमा र गौरव र अमरत्वलाई इङ्गित गर्नु भएन र अपेक्षा गर्नु भएन, तर एउटा सुन्दर सरलता र नम्रताका साथ उहाँले केवल आफ्नो अघिल्लो तहमा पुनर्स्थापित गराइन आग्रह गर्नुभयो, जसरी उहाँ पहिले नै बनाइएको सबै चिजहरूको सृष्टिमा सम्मानित घटक हुनुहुन्थ्यो। त्यसै
बस यति मात्रै, यति मात्रै। यूहन्ना 1:3 पढ्नु त, यसलाई बुझ्न पहिला यो पद पढ्नुपर्छ। यूहन्ना 1:3।
यूहन्ना 1:3, सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन।
सबै कुराहरू उहाँद्वारै अथवा पुत्रद्वारै हुन आए, बनिएको कुराहरू कुनै पनि पुत्र बिना बनिएन के, पुत्र बिना बनिएन। हो, त्यही भनौँ न स्पिरिचुअल नेचरमा नै उहाँले चाहिँ के त पुनर्स्थापित गराइन आफ्नो पिता समक्ष आग्रह गर्नुभयो के। हो, उहाँलाई धेरै माथिको कुराहरू प्रतिज्ञा गरिएको थियो हैन, धेरै माथिल्लो तह अधिकारहरू प्रतिज्ञा गरिएको थियो, तर उहाँले भनौँ न आफ्नो अन्तिम मानव शरीरको अन्तिम अवस्थाहरूमा एउटा नम्रताका साथ, एउटा सुन्दर सरलता, एउटा सिम्प्लिसिटीमा के त बस आफूलाई त्यति माथि प्रतिज्ञा गरिएको कुराहरू चाहिँ दाबी गर्नु भएन, माग्नु भएन, दिनै पर्छ तपाईँले मलाई भनेर जबरजस्त गर्नु भएन के। तर बस एउटा चाहिँ आफू पहिला जुन अवस्थामा जुन एउटा चाहिँ एक्जिस्टेन्समा हुनुहुन्थ्यो त्यहीमा पुनर्स्थापित गराइन आग्रह मात्रै गर्नुभयो, भन्नुभयो।
हजुर।
अब यसलाई बुझ्न यसरी बुझ्नुपर्छ। जस्तै मानौ ब्रदर अमरले युलियालाई बर्थडेमा केही कुरा दिन्छु भनेर प्रतिज्ञा गर्नुभएपछि युलियाले त्यो गिफ्ट नपाउँदाखेरि दाबी गर्न सक्छ कि सक्दैन? जस्तै उदाहरण, युलियाले मलाई भन्छ नि घरिघरि, ल तपाईँले बर्थडेमा यो कुरा ल्याइदिनुपर्छ भनेर उसले मुखामुख भन्छ नि होइन, मैले पहिल्यै उसलाई भने हुन्छु। जस्तै उदाहरण, ल तिम्रो बर्थडेमा यो कुरा म दिन्छु है, तिमीलाई ल्याइदिन्छु भनेपछि उसले दाबी गर्छ नि होइन,
हजुर।
हजुर।
गर्छै गर्दैन भन्नु त?
गर्छ।
परमेश्वर पिताले आफ्नै एकलौटे छोरा, अरू छोराहरू छैन क्या, परमेश्वर पिताको आफैले जन्माउनु भएको अरू छोराहरू छैन, एकलौटे छोरा हो। एकलौटे छोरालाई तिमी मानव शरीरमा स्वेच्छाले जानुपर्छ, ऱ्यान्सम सेक्रिफाइस गर्नुपर्छ, त्यसपछि तिमीलाई यो कुराहरू दिइनेछ भनेर भनिसकेपछि पुत्रले हकदाबी गर्न सक्नुहुन्छ कि हुन्न? मलाई यो चाहिन्छै चाहिन्छ भनेर भन्न सक्नुहुन्न? अधिकारकै कुरा हो त,
हजुर हो।
सक्नुहुन्थ्यो नि होइन।
हजुर।
तर येशू ख्रीष्टले के भन्नुभएको छ? यूहन्ना हेर्नु है, येशू ख्रीष्टले के मात्रै भन्नुभएको छ? यूहन्ना 17:5 पढ्नु त।
अनि हे पिता, संसार हुनुभन्दा पहिले तपाईँसित जुन मेरो महिमा थियो, त्यही महिमाले अब आफूसितै मेरो महिमा गर्नुहोस्।
संसार हुनुभन्दा पहिला परमेश्वर पितासँग येशू ख्रीष्टको कस्तो महिमा थियो त? अब भन्नु त, ल भन्नु त, संसार हुनुभन्दा पहिला के येशू ख्रीष्ट येशूको आफ्नो बुवासँग कुन महिमा थियो अथवा कुन स्टेट अफ एक्जिस्टेन्स थियो भन्नु त? कुन तह थियो कि जीवनको अस्तित्वको कुन तह थियो?
Spiritual nature.
स्पिरिचुअल नेचर मोर्टल कि इमोर्टल?
मोर्टल।
मोर्टल थियो नि त। यसलाई यसरी बुझ्नु के, उहाँको मोर्टल नेचर थियो लोगोस हुँदाखेरि। उहाँलाई यही कारणले नै आज्ञाकारी भनिएको पहिलेदेखि नै। किन उहाँले पिताको कुरा नमानेर अरू अरू कुराहरू गरेको भए उहाँ त्यति बेलै बित्न सक्ने सम्भावना थियो क्या। मृत्युले राज गरेको थियो त्यो बेला, स्वर्गदूत धर्म उहाँ मर्न सक्नुहुन्थ्यो। तर उहाँ मोर्टल नेचरमा हुँदा हुँदै पनि पितासँग चाहिँ विश्वास योग्यतापूर्वक भनौँ न, विश्वास योग्यता देखाउनु भएको कारणले नै के त उहाँले आफ्नो पुत्रलाई मानव शरीरमा पठाउनु भयो। स्वर्गदूत अरू स्वर्गदूतहरूले त्यस्तो गरेन नि त। त्यही कारणले अन्धकारको सङ्ग्रहहरूमा बाँधिएका छन्। नुहाको जलप्रलयमा चाहिँ आफ्नो पदबाट खसेका स्वर्गदूतहरूलाई बुझ्नु भएन, बुझ्नु भएन? त्यही नेचरमा, मोर्टल नेचरमा हुनुहुन्थ्यो क्या पहिला, हो। अनि परमेश्वर पिता के अरे येशू ख्रीष्टले के भनिराख्नु भएको छ यूहन्ना 17:5 मलाई त्यही स्टेटमा फेरि रेजरेक्ट गराइदिनु भयो हुन्छ भनेर एउटा सिम्प्लिसिटीमा यति कुराहरू भन्नुभयो क्या उहाँले, हो।
हजुर हो,
तर पिताको जवाब के थियो पढ्नु त हो।
त्यसरी नैबाट हो। त्यसरी नै।
तर होइन, तर त्यसपछि यूहन्ना 17:5 तर
सुन्दर सरलता र नम्रताका साथ उहाँले केवल आफ्नो अघिल्लो तहमा पुनर्स्थापित गराइन आग्रह गर्नु।
आग्रह गर्नुभयो, तर पिताको जवाब
जसरी उहाँले पहिले नै बनाइनु भएका चिजहरूको सृष्टिमा यूहन्ना 1:3 मा सम्मानित घटक हुनुहुन्थ्यो, त्यसरी नै ईश्वरीय योजनाको अन्य विशेषताहरू अगाडि बढाउनका लागि उहाँको कारकको रूपमा पिताले उहाँलाई छान्नुभएमा नै पर्याप्त आदर ठान्नु।
त्यसपछि
उहाँको सरल शब्द यस्ता थिए, अनि हे पिता, संसार हुनुभन्दा पहिले तपाईसित जुन मेरो महिमा थियो, त्यही महिमाले अब आफूसितै मेरो महिमा गर्नुहोस्।
यूहन्ना 17 आएर यो कुरा भन्नुभएको छ, तर 12 अध्यायमा परमेश्वर पिताले फेरि यस्तो कुरा भन्नुभएको त, तर पिताको जवाब
तर पिताको जवाब अर्थपूर्ण थियो जब उहाँले यसो भन्नुभयो, मैले महिमा आदर गरेको छु र म फेरि पनि महिमा आदर गर्नेछु।
यूहन्ना 12:28 के पाण्डुलिपि
Vatican.
म्यानुस्क्रिप्ट्स होइन, पहिलाको म्यानुस्क्रिप्टहरूमा यो कुरा छ। यहाँ अलिकति मिस्टेक भएको छ है, यो कुरा म तपाईँलाई बुझाइहाल्छु। म फेरि पनि थप महिमा गर्नेछु भन्ने हुन्छ यसको, बुझ्नुहुँदैछ? इङ्ग्लिसमा यहाँ पहिला भ्याटिकन म्यानुस्क्रिप्टमा इङ्ग्लिसमा चाहिँ कस्तो रहेछ त पढ्नु त, बुकबाट पढ्नु त।
के पढ्नु भन्नुभयो दाइ?
यो बुकबाट भ्याटिकन म्यानुस्क्रिप्टमा यूहन्ना 12:28 के रहेछ त, त्यही बुकबाट के अरे डिभाइन हाम्रो भोल्युम 6बाट पढ्नु त, page number 66। I have already
I have already glorified, honored thee, and I will glorify, honor thee additionally.
Additionally, यहाँ यस्तो छ, भ्याटिकन म्यानुस्क्रिप्टमा चाहिँ यस्तो हुन्छ अरे के, भ्याटिकन म्यानुस्क्रिप्ट अनुसार अङ्ग्रेजी उल्था गरिने हो भने यूहन्ना 12:28 यस्तो हुन्छ अरे है, बुझ्नुभयो? ठिक छ। त्यसो भने हाम्रो केजिबी एनआइबीमा के ट्रान्सलेसन छ त नि एकचोटि हेरौँ त। केजिबीमा के लेखेको छ हेरौँ त एकचोटि। तपाईँहरूले पास्टर रसलको बुकमा जब ब्राकेटमा मार्जिन लेखिन्छ अथवा भ्याटिकन म्यानुस्क्रिप्ट अथवा पदको पछाडि कुनै एउटा डाइग्लट अथवा अरू कुनै भर्जन दियो भने त्यो भर्जन किन दिएको भन्ने कुरा चाहिँ बुझ्नुपर्छ क्या। त्यो भर्जनमा त्यो पद हाम्रो केजेबी एनआइभी भन्दा अलिक फरक छ, बुझ्नु हुँदैछ?
हजुर।
ल जस्तै यूहन्ना 12:28 केजेबीमा के छ हेरौँ त। केजेबीमा के छ हेरौँ।
12:28मा, यूहन्ना 12:28।
Father, glorify thy name. Then come there a voice from heaven, saying, I have both glorified it and will glorify it again.
I will glorify it again. यसको अर्थ के हुन्छ? पहिला केजेबीको अर्थ बुझ्नु है तपाईँहरू। I will glorify it again, त्यो केजेबीले के भन्यो त नेपालीमा भन्नु त मुना, त्यो केजेबी भर्जनको ट्रान्सलेसनले के भन्यो? I will glorify it again.
I will glorify again को।
John 12:28 को केजेबी भर्जनको जुन पद ट्रान्सलेसन सिस्टर रुमीले पढ्नुभयो त्यसको नेपालीकरण गर्नु के हुन्छ? फेरि एकचोटि पढ्नु त इङ्ग्लिसमा चर्को स्वरमा मुना, के अरे रुमी, सिस्टर रुमी सुन्नु है सबैले, के भनेको छ KJV?
Father, glorify thy name. Then come there a voice from heaven saying, I have both glorified it and will glorify it again.
Bus, I will glorify it again. ल यसले के भन्यो त नेपाली भन्नु त सिस्टर मुना। सिस्टर मुना सुन्दै हुनुहुन्छ? ल अब भन्नु त जोन 12:28 को केजेबी भर्जन अनुसार के हुन आउँछ त अर्थ नेपालीमा? त्यसको अर्थ बुझ्नको लागि टिबिएस पढ्नु, यूहन्ना 12:28 टिबिएसबाट पढ्नु त।
यूहन्ना 12:28। हे पिता, तपाईँको नामको महिमा गर्नुहोस्। तब स्वर्गबाट यसो भन्ने एउटा वाणी आयो, मैले महिमा गरेको छु र फेरि पनि महिमा गर्नेछु।
आफ्नो पुत्रलाई भनिराख्नु भएको छ मैले महिमा गरिसकेको छु तिम्रो, फेरि पनि महिमा गर्नेछु। ठिक छ, कसरी महिमा गर्न सक्नुहुन्छ त यो वचनको अनुसार? पोसिबिलिटी के हो त? पहिला जस्तो तहमा हुनुहुन्थ्यो त्यस्तै तहमा फेरि पुनर्स्थापित गराउँदै हुनुहुन्छ कि भन्ने अर्थ लाग्यो नि त, होइन? फेरि पनि महिमा गर्नेछु, बस फिनिस, सिम्पल। फेरि पनि महिमा गर्नेछु, कुन तहमा त? यहाँ के भन्यो?
छैन।
छैन नि त। पोसिबिलिटी के? पहिला जस्तो लोगोस हुनुहुन्थ्यो त्यस्तै तहमा फेरि लोगोसमा उचालिनु हुने हो कि होइन? अब एनआइभी पढ्नु त, एनआइभी पढ्नु त कसरी? एनआइभी इन्टरनेटबाट हेरेर भए पनि पढ्नु, कसैमा छ एनआइभी?
Father, glorify your name. Then a voice came from heaven, I have glorified it and will glorify it again.
यसले के भन्यो त? त्यही टिभी के अरे केजेबीकै कुरा छ त, होइन?
हो।
पहिला पनि महिमा गर्नुभयो, फेरि पनि महिमा गर्छु, त्यति मात्रै भन्नुभयो नि त, होइन?
हो।
अब रिभाइज स्ट्यान्डर्ड भर्जन पढ्नु त, रिभाइज स्ट्यान्डर्ड भर्जन आरएसभी कोहीसँग छ? ल पढ्नु त, इन्टरनेटबाट खोज्दा पनि हुन्छ। रिभाइज स्ट्यान्डर्ड भर्जन पढ्नु त।
Father, glorify thy name. There came a voice out of heaven, saying, I have both glorified it and will glorify it again.
त्यही कुरा छ, केजेबी एनआइभी जस्तै कुरा छ, होइन?
हो।
अब यहाँ डिभाइन बुकबाट हेर्नु है, भोल्युम 6बाट यहाँ भ्याटिकन म्यानुस्क्रिप्ट भनेर लेखियो। भ्याटिकन म्यानुस्क्रिप्टमा चाहिँ के फरक कुरा रहेछ त नि? अब पढ्नु त, पेज नम्बर 66, अब पढ्नु त, यहाँ के फरक कुरा छ है? अब पढ्नु। ए
I have already glorified, honored thee, and
bus बस, एकछिन एकछिन। ग्लोरिफाइड भन्नेको अर्थ चाहिँ के हुँदो रहेछ खासमा भ्याटिकन म्यानुस्क्रिप्ट अनुसार ब्राकेटमा?
अनर भनेको आदर महिमा दिनु कुरा, अनर the and
And I will glorify, honor thee additionally.
हो, यो लास्टको एडिसनल्ली हो, यसलाई सर्कल गर्नु त। एडिसनल्ली भ्याटिकन म्यानुस्क्रिप्ट अनुसार चाहिँ उल्था भयो भने यो हुन्छ क्या शब्द, बुझ्नुभयो?
हजुर।
एडिसनल्ली। अब भ्याटिकन म्यानुस्क्रिप्ट अनुसार नेपालीमा भन्नु त के भन्न खोजेको? परमेश्वर पिताले आफ्नो पुत्रलाई यूहन्ना 12:28 भन्न खोज्नु भएको के हो खासमा कुरा भ्याटिकन म्यानुस्क्रिप्ट अनुसार? अब भन्नु त ल, जय भन्नु।
त्यो अन्तिमको थप मैले चाहिँ अरू केही थप चाहिँ पाएको छु भन्ने कुरा।
थप के?
थप, त्यही थप कुरा।
के त थप कुरा के?
थप कुरा त्यही डिभाइन नेचरको कुरा।
अलिअलि कुरा त आयो। यता हाम्रो ब्रदर अमर, एडिसनल्लीले के जनाउँछ? भ्याटिकन म्यानुस्क्रिप्ट अनुसार यूहन्ना 12:28 नेपालीमा भन्नु के बस ल ब्रदर अमर।
फेरि थप महिमा फेरि गरेको छु सेकेन्ड।
ल हो, अब सुन्नु है, यूहन्ना 12:28 भ्याटिकन म्यानुस्क्रिप्ट अनुसार यस्तो हुनुपर्छ, हे पिता तपाईँको नामको महिमा गर्नुहोस्, तब स्वर्गबाट यसो भन्ने एउटा बाणी आयो, मैले महिमा गरिसकेको छु, अर्थात् मैले तिमीलाई आदर दिइसकेको छु र फेरि पनि थप आदर महिमा दिनेछु। बुझ्नुभयो?
हजुर।
हो, उहाँ पहिले नै लोगोस हुनुहुन्थ्यो, तर के त यूहन्ना 12:28 उहाँले खासमा परमेश्वर पिताले भन्न खोज्नुभएको कुरा, जुन चाहिँ परमेश्वर पिताले स्वर्गबाट अडिबल भोइसमा भन्न खोज्नु भएको त्यो भर्जन चाहिँ त्यो वाक्य टिबिएस, केजेबी, एनआइबीहरूमा प्रष्ट छैन के। खासमा परमेश्वर पिताले नै भन्न खोज्नु भएको कुरा चाहिँ के हो भन्दा उहाँले पहिल्यै आफ्नै पुत्रलाई, एकमात्र जन्माइनु भएको पुत्रलाई पहिल्यै आदर दिइसक्नु भएको थियो, सबै कुराहरू उहाँद्वारा बनिए, तर के त उहाँले त्यसपछि चाहिँ अझै थप आदर महिमा दिन जाँदै हुनुहुन्थ्यो के। सारा स्वर्गदूत प्रधानता प्रभुत्वहरूभन्दा अधिकारमा सबैभन्दा माथि उहाँले चाहिँ राख्नु खोज्दै हुनुहुन्थ्यो। आमेन, बुझ्नु हुँदैछ? हो, परमेश्वरको योजना खासमा यो थियो। यही कारणले गर्दा परमेश्वर पिताले आफ्नो पुत्रलाई नयाँ सृष्टिको मूल शिरलाई त्यसरी परीक्षाहरूबाट भएर लानुको कारण चाहिँ यो, पहिल्यै उहाँले डिभाइन नेचर फत्त दिनु भएन। पहिला के त आफ्नै पुत्रलाई पनि परीक्षा, आफ्नो पुत्रलाई पनि परीक्षाहरूबाट भएर लानुभयो, त्यसपछि मात्रै डिभाइन नेचर दिनुभयो। त्यसरी नै हामी नयाँ सृष्टिलाई पनि परमेश्वर पिताले यही कारणले पहिला परीक्षाहरूबाट भएर लानुहुन्छ, त्यसपछि मात्रै नयाँ सृष्टिको निम्ति राखिएको त्यो उच्च तहको निम्ति राखिएको चाहिँ न्यू क्रिएसनको निम्ति राखिएको इमोर्टालिटी दिनुहुन्छ। यस कारणले पहिला परीक्षाहरू हुन्छ नयाँ सृष्टिको चाहिँ, बुझ्नुभयो? बाँकी उहाँको पास्टर रसलको अरू लजिकहरू पनि छ, त्यो आउने अरू लजिकहरू हामी आउँदो हप्ता हेर्छौँ। परमेश्वर पितालाई नै महिमा भएको होस्, उहाँले नै आजको वचन तोडाइमा आशिष थपिदिनु भएको होस्। हामी अन्तिम प्रार्थना गर्छौँ, त्यसपछि तपाईँलाई सोध्नुपर्ने अरू कुरा छ भने हामी छलफल गर्छौँ। प्रार्थनाको विषयहरू केही छ? आन्टी माइजू केही छ प्रार्थनाको विषय?
केही पनि छैन बाबु।
ल, यता अरू जोएल प्रार्थनाको विषय केही छ?
त्यस्तो छैन दाजु।
यता brother Amar, sister Rumi,
केही छैन दाइ।
brother Amar,
छैन।
यता सिस्टर मिना।
छैन।
आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद नदिइरहन सक्दैनौँ तपाईँको असीम र अगापे प्रेमको निम्ति।
तपाईँको स्यान चाहिँ तपाईँमा चारवटा एट्रिब्युट्सहरू पहिल्यैदेखि नै थिए, justice, wisdom, power and love. तपाईँले आदमलाई जब भन्नुभयो, जब तिमीले यो फल खान्छौ तिमी मर्नेछौ, त्यहाँ तपाईँको जस्टिस प्रकट भएको थियो। तपाईँले सारा कुराहरू आफ्नै पुत्रद्वारा बनाउनु भयो, त्यहाँ तपाईँको पावर प्रकट भएको थियो। मानव जातिको निम्ति रेन्सम सेक्रिफाइस आफ्नै पुत्रलाई मानव शरीरमा पठाउनु भयो, त्यहाँ तपाईँको लभ प्रकट भएको थियो। जब प्रकाशको पुस्तकहरू सबै कुराहरू चाहिँ प्रकाशको पुस्तकमा लेखिएको जस्तो पुरा हुन आउँछ, त्यति बेला मानव जातिले तपाईँको विजडम देख्नेछ। यसरी चारवटा एट्रिब्युटले विभिन्न कालखण्डहरूमा फरक फरक काम गर्दै आएको छ। तपाईँको दिव्य योजनामा यसरी चारवटा एट्रिब्युटहरूले फरक फरक समय कालखण्डहरूमा काम गरिरहेका छन्। तपाईँको दिव्य योजनालाई बुझ्न हामीलाई चाहिँ ज्ञान, बुद्धि र समझ दिनुभएको छ। विशेष गरी पास्टर रसल हाम्रो सेभेन्थ मेसेन्जर लाउडिसियन चर्चको निम्ति ठहरिनु भएको, मानव जातिले आफैले भोट हालेर नोमिनल चर्च क्रिस्चियनडममा जस्तो यो पास्टर, यो पास्टर, यो एल्डर, यो डिकन भने जस्तो होइन, तर तपाईँले आफैले चाहिँ लाउडिसियन चर्चको निम्ति ठहराउनु भएको, मानिसहरूद्वारा रद्द गरिनु भएको, आफ्नै श्रीमतीद्वारा मिद्दा खोज्नु भएको, तापनि नलडखड्नु भएको, तापनि नहिचकिचाउनु भएको हाम्रो विश्वासयोग्य मेसेन्जर पास्टर चार्ल्स टेज रसेलले लेख्नुभएको किताबको व्याख्याहरू बुझ्ने सुन्ने हामीलाई यो मौका दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै पास्टर रसेलले लेखेका कुराहरू, लेख्नुभएका कुराहरू गहन छन्, सरल नोमिनल चर्च क्रिस्चियनमा लेखिएको जस्तो फिक्का व्याख्याहरू होइन, हलुका व्याख्याहरू होइन। परमेश्वर विशेष गरी हामीलाई त्यो सेभेन्थ मेसेन्जरले दिनुभएको प्रेजेन्ट ट्रुथहरू अझै गहन रूपमा बुझ्न, अध्ययन गर्न, स्व अध्ययन गर्न हामीलाई त्यो भोक प्यास तृष्णा तपाईँले दिनुभएको छ। यी किताबहरू नेपालमा पैसा तिर्छु भन्दा पनि किन्न पाइँदैन। तपाईँको अनुग्रहले हामीले किताबहरू आफ्नो घरको कोठाको तहताहरूमा राख्न पाएका छौँ। यी किताबहरूलाई अध्ययन गर्न, हेर्न, बुझ्न तपाईँले हामीलाई सहायता गर्नु। परमेश्वर जसरी आज हामीले नयाँ सृष्टिको थप लजिकहरू हेऱ्यौँ, पढ्यौँ, सुन्यौँ, तपाईँले हामीलाई अझै बुझाइ तपाईँले दिनुभएको होस्। समाजको आँखा कानहरूलाई अझै खोल्नु भएको होस्। तपाईँको दिव्य योजनालाई अझै बुझ्न हामीलाई चाहिँ सहायता गर्नुभएको होस्। तपाईँको वचनमा ल्याइरहनु भएको होस्। हामी प्रार्थना गर्छौँ। नभनेका प्रार्थनाका जति पनि विषयहरू छन् सबै तपाईँको हजुरीमा ल्याउनुहुन्छ। विशेष गरी आन्टी माइजू उहाँहरूको स्वास्थ्यमा तपाईँले चाहिँ निरीक्षण गर्नुभएको, हस्तक्षेप गर्नुभएको, शरीरमा बल शक्ति तागत दिनुभएको होस्। हामी सबैलाई जे जति लग दिनुभएको छ चाहिँ ती लगहरूमा लागिरहन हामीलाई पनि त्यो चेतना, शक्ति, बुद्धि, विवेक हामीलाई दिनुभएको होस्। हार्भेस्ट एक्टिभिटिजहरूमा जे जति लाग्नु भएको छ, परिश्रम गर्नुभएको छ, ती कामहरूमा तपाईँले नै प्रतिफल दिनुभएको छ। हामी प्रार्थना गर्छौँ। र ब्रदर गोपाल आज आउनु सक्नु भएन, उहाँ कहाँ अफिसको पिकनिकमा हुनुहुन्छ, उहाँको साथमा पनि तपाईँको भेट्नुको हामी प्रार्थना गर्छौँ। अब हाम्रो परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति अहिले अनि सदा सर्वदा हामी सबैसँग, विशेष गरी न्यू क्रिएचर नयाँ सृष्टिसँग यस युग गस्पेल युगको अन्तसम्म हुनुहुन्छ। तपाईँले पहिल्यै भनिसक्नुभयो, येशू ख्रीष्टले मत्ती अन्तिम अध्यायको 28 पदमा पहिल्यै भनिसक्नुभयो। त्यो भनिएका लेखिएका कुराहरू हामीले अझै बढी विश्वास गर्न सक्छौँ। आमेन। ल अब केही छ तपाईँहरूले सोध्नु?